So hello and welcome everyone. पार्टिसिपेन्ट्सहरू join हुँदै हुनुहुन्छ। हामी चाहिँ तर सेसनलाई चाहिँ टाइम ढिलो नगरी चाहिँ सुरु गर्न चाहन्छौँ। Hello everyone, this is me Manju Basyal. अनि म चाहिँ अहिले घाम पावरमा एग्रिकल्चर अफिसरको रूपमा काम गर्दैछु र अहिले चाहिँ हाम्रो टिमबाट किरण तिमिल्सेना सर हुनुहुन्छ। त्यस्तै गरी टेक्निकल सहयोगका लागि मयुरेश ओझा हुनुहुन्छ। ढिलो नगरी हामी चाहिँ हाम्रो प्रोग्राम सुरु गर्न जाँदैछौँ। आजको हाम्रो रिसोर्स पर्सन रवि किरण अधिकारी सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले पिएमएमपीको प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट चितवनमा कार्यरत हुनुहुन्छ एज एन एग्रिकल्चर अफिसर। अनि गभर्मेन्ट सेक्टरमा रहेर एग्रिकल्चर एक्सटेन्सनको सेक्टरमा चाहिँ उहाँले काम गर्नुभएको अनुभव चाहिँ धेरै नै छ र आज चाहिँ हामी उहाँबाट चाहिँ नेपालको एग्रिकल्चर एक्सटेन्सन कस्तो छ र च्यालेन्जेसहरू के के छन् र यसको लागि चाहिँ गभर्मेन्ट सेक्टरबाट के के पहल भइरहेको छ भन्ने कुराहरू चाहिँ हामी उहाँसितबाट बुझ्छौँ। त्यस्तै सेसन हुँदै गर्दा हजुरहरूलाई कुनै प्रश्नहरू छ भने अथवा चाहिँ केही क्वेसनहरू सोध्न चाहनुहुन्छ भने चाहिँ हामी यो सेसन सक्ने बित्तिकै थोरै टाइम चाहिँ Q&A session पनि गर्छौँ। सो यति भन्दै म चाहिँ रवि किरण अधिकारी सरलाई welcome गर्न चाहेँ। उहाँ जोडिनै सक्नुभएको छ हामीसँग। Hello sir.
Okay, hello, धन्यवाद मन्जु बहिनीलाई। के छ, हामी अब प्रेजेन्ट तिर लाग्छौँ कि?
हुन्छ, हामीसँग चाहिँ अहिले एक्टिभली 19 जना पार्टिसिपेन्ट हुनुहुन्छ यो प्रोग्रामको उसम्म। खास हामीले यो आज चाहिँ लास्ट विक पनि हो, अनि वर्कसपहरूमा त्यो अलिकति ड्रप चाहिँ हुने रहेछ, सबैको टाइम नमिलेर पनि नेटको एक्सेसिबल नभएर पनि होला।
ए ओके,
हामी प्रोग्राम रेकर्ड पनि गरेको छौँ, सो सुरु गर्दा हुन्छ त।
हुन्छ ल, thank you है। एकैछिन मैले कता तेस्रो यो यहाँ सेयर स्क्रिन कहाँबाट रहेछ यो विन्डो टु सेयर खोली त रहेको छु, फेरि देखाइरहेको छैन यहाँ।
तपाईँले अहिले पावर पोइन्टबाट गर्नुभयो,
पावर पोइन्टमा छ।
त्यसमा तपाईँले एकचोटि इन्टायर स्क्रिन गर्नु त त्यो सेयरमा,
ए इन्टायर स्क्रिन, ओके, कुञ्जना भरतपुर भन्ने एउटा देखायो है। यो मैले खोलेको ऊ देखाइरहेको छ यार, त्यो ट्याब यसलाई बन्द गर्नु पहिला होइन। अब देखाउँछु कि इन्टायर स्क्रिनमा त यही मात्रै देखाइरहेको छ। सेयर त यो के देखायो?
तपाईँको इन्टायर स्क्रिन गरेर अनि त्यसपछि विन्डोज गर्दाखेरि चाहिँ के के देखायो?
एकछिन ल, विन्डोजमा
हजुर
यो खोलेको ऊ देखाइरहेको छैन कि। यो मैले अब जुम चाहिँ चलाइराखेको होइन। माइक्रोसफ्ट एज ट्याब भनेर पो देखाएको थियो है। पावर पोइन्ट विन्डो, विन्डोमा चाहिँ यो फोल्डरहरू देखायो यार, वाट्सएप भन्ने देखायो, वाट्सएप पनि खोलिरहेको रहेछु।
हजुर,
तेस्रो त्रैमासिक। अब यहाँ ऊ देखाएन कि पावर पोइन्टको देखाएन।
इन्टायर स्क्रिन गरेर त्यो तलको सिलेक्ट गरेर अनि तपाईँले त्यसपछि स्क्रिनमा जम्प गर्नुभयो भने हुन्छ।
इन्टायर स्क्रिन गरेर यो तलको सेलेक्ट गर्ने।
अहिले देखाइरहेको स्क्रिन सिलेक्ट गरेर अनि तपाईँले प्रेजेन्टेसन दिन थाल्नुभयो भने त्यो प्रेजेन्टेसन नै देखाउँछ हामीलाई। गुगल
अब देखाएको छ?
सेयर नै भएको छैन,
ए ल ल ल ल ठिक छ। त्यसो भए ल यसलाई मैले सेयर गरेँ। अब आएछ? ए मेरो यो अफ गर्नुपर्छ कि अब पहिला भिडियो अफ गरौँ है।
नगरे पनि हुने हो,
हो, नगरे नि देखाउँछ?
अब देखाउनु पर्ने हो,
ल ल म एकचोटि ट्राई गरिहालेँ है त, अब भइहाल्छ। ल इन्टायर स्क्रिन, ल सेयर गरेँ, अब देखायो?
देखाउँदैछ अब।
ल
अब यसलाई ठिक देखायो, ठिक छ अब।
देखायो, ठिक छ है। ल ठिक छ। Warm welcome to you all. पहिला त अब यो मलाई यो जुन हाम्रो घाम पावरले चाहिँ एउटा यो अपर्च्युनिटी दिनुभयो यहाँहरूसँग जोडिने, यो खास गरी हाम्रो कस्तो हुनुहुन्छ पार्टिसिपेन्ट्स, मलाई अलिकति बताइदिनुहुन्छ उहाँहरू को हो, के गर्दै हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो अहिले सबै रिसेन्टली ब्याचलर ग्रेजुएट, ब्याचलर गरिरहेको पनि कोही हुनुहुन्छ र डिप्लोमा ग्रेजुएट स्टुडेन्टहरू हुनुहुन्छ। अनि एकजना त सायद हाम्रो राधाकृष्णजी त तपाईँ यता गभर्मेन्ट सर्भिसमै इन्भल्भ हुनुहुन्छ कि है?
ए ओके,
म फार्मर्स फिल्ड स्कुलमा कार्यरत हो, आइपिएम सहजकर्ता।
ए ओके।
ओके, हस्, धन्यवाद।
ल हुन्छ, ल धन्यवाद। आज चाहिँ अब हामीले यो bridging the communication gap between farmers and students भन्ने विषयमा रहेर कसरी चाहिँ किसानहरूसँग इफेक्टिभली कम्युनिकेट गर्न सकिन्छ भन्ने मेरा केही यी अनुभवहरू यहाँहरूलाई सेयरिङ गर्ने चाहिँ एउटा जमर्को गरेको छु। मेरो परिचय चाहिँ अघि त्यहाँ हाम्रो बहिनीले पनि दिइसक्नु भएको छ। म चाहिँ मेरो घर चाहिँ इलाम हो र अहिले म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनमा चाहिँ एक वर्षदेखि यहाँ कार्यरत छु। र म नेपाल सरकारसँग आबद्ध भएको चाहिँ 72 सालबाट करिब करिब अब 10 वर्ष पुरा हुन लागेछ। यो साउनबाट चाहिँ 10 वर्षीय अनुभव हुन लागेछ। र यो बिचमा चाहिँ मैले जिल्लाको केही अनुभवहरू लिने चाहिँ मौका पाएँ, जस्तै कि हजुरको यो म सुरुमा इलाम पोस्टिङ भएँ, त्यस पछाडि गएर म सिन्धुली, अनि सिन्धुलीबाट चाहिँ नवलपरासी पूर्व, त्यहाँबाट फेरि बिचमा कृषि विभागमा चाहिँ काम गरेँ 1-1.5 वर्ष जति, र अहिले चाहिँ चितवनमा छु। र यो दौरानमा मैले चाहिँ आफ्नै पहल र सरकारी मनोनयनमा गरेर एकपल्ट इजरायल अनि इन्डिया र चाइना यो तिनवटा देशहरू जाने र त्यहाँको चाहिँ कृषिको बारेमा, त्यहाँको सर्टेन सेक्टरको बारेमा चाहिँ बुझ्ने अवसर पनि प्राप्त गरेँ। यही सेरोफेरोमा रहेर हाम्रो देशको कृषिको बारेमा यहाँहरूसँग छलफल म अगाडि बढाउनेछु र अबको करिब हामी 45 मिनट जति हामी यसमा चाहिँ छलफल गर्नेछौँ। र आज चाहिँ मुख्य गरी मैले यहाँहरूलाई अब कृषि क्षेत्रको चाहिँ विद्यमान अवस्था, सवालहरू, नेपालको चाहिँ अहिलेको कृषि प्रसार पद्धति, यसमा चाहिँ कृषि स्नातक विद्यार्थीहरूको चाहिँ भूमिका, अब जो अरू पनि हुनुहुन्छ उहाँहरू पनि अब सबै यसमै चाहिँ अब हामीले लिन सक्छौँ। र यसमा अन्तर चाहिँ केमा छ त, अहिलेको ग्याप चाहिँ केमा रहेको छ, र लास्टमा हामी त्यसलाई चाहिँ समराइज गर्ने, कन्क्लुड गर्ने चाहिँ कामहरू गर्छौँ। र जब हामी यो ग्यापको कुरा गर्दैछौँ अथवा किसानसँग चाहिँ इफेक्टिभली कसरी चाहिँ हामी किसानहरूसँग चाहिँ जाने, किसानसँग चाहिँ कुरा गर्ने यो काममा चाहिँ हामी छौँ भने हामीले चाहिँ सर्वप्रथम एउटा ल्याङ्ग्वेजको ब्यारियरलाई चाहिँ तोड्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामी कृषि स्नातक हामी पढेर आउँदै गर्दाखेरि म अहिले तपाईँहरूको ठाउँमा म आफूलाई सम्झिरहेको छु, करिब 10-15 वर्ष अगाडिको चाहिँ बेलामा म फर्केर हेर्दाखेरि मलाई चाहिँ यो केही पनि थाहा थिएन। वास्तवमा किसानले हामीले पढाइको चाहिँ कुराभन्दा उहाँहरूले अलगै चाहिँ गरिरहे जस्तो लाग्थ्यो, किनभने हाम्रो पढाइ त सबै इङ्ग्लिस मिडियमबाट छ होइन। त्यहाँ अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ अब अङ्ग्रेजीबाटै पढिरहेका हुन्छौँ। अहिले चाहिँ एउटा एडभान्टेज के छ भने पहिलाको हाम्रो र अहिलेको तुलना गर्दाखेरि अहिले तपाईँहरूको इन्टर्नसिप सुरु भएको छ र धेरैजना चाहिँ इन्टर्न पिएमए एमपीले पनि त्यसलाई सपोर्ट गरेको छ जहाँ म काम गरिरहेको छु जुन प्रोजेक्ट। र अहिले हामी कहाँ चितवनमै पनि 21जना चाहिँ बिएससी इन्टर्नहरू हुनुहुन्छ। भनेपछि उहाँहरूलाई केही न केही अब हामीले त्यसमा ट्रेन गऱ्यौँ भनेदेखि केही न केही नेपाली चाहिँ बुझ्ने, शब्दहरू चाहिँ बुझ्ने, किसानहरूसँग बोल्न सिक्ने, अफिसका चाहिँ एक्टिभिटीहरूको बारेमा जानकारी हुने यो एउटा अवसर चाहिँ भएको छ। त्यही भएर हामी चाहिँ अबको हाम्रो प्रस्तुति के गर्छौँ त, हामीले सुरुवात गरिसकेका छौँ होइन, नेपाली भाषाबाटै चाहिँ अगाडि बढाउँछौँ साथीहरू। र अब अलिकति कृषि क्षेत्रको कुरा गरौँ। नेपालको कृषि वास्तवमा तपाईँहरूले अथवा हामीले जहिले पनि नेपालको संविधानदेखि लिएर गएर हरेक कानुनहरू चाहिँ हेऱ्यौँ भनेदेखि अथवा नीति नियमहरू हेऱ्यौँ भने या चाहिँ मन्त्रालयको चाहिँ मेन फोकस हेऱ्यौँ भने जहिले पनि हाम्रो उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भन्ने हुन्छ। राष्ट्रिय कृषि नीतिमा हेर्नुभयो भने के हुन्छ त, पहिलो उद्देश्य नै के छ, कृषिको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने होइन, यो चाहिँ नै हुन्छ। त्यही भएर अब हाम्रो संविधान तथा कानुन जेले पनि हामीले चाहिँ नि यो हाम्रो के छ त भन्दाखेरि कृषिलाई गाइड गरिरहेका छन्। हेर्नुहोस्, जस्तै नेपालको संविधानमा हेर्नुभयो भने अहिले म तपाईँहरूलाई पछाडि आउँछु संविधानको कुराहरूमा पनि है। अब त्यहाँ चाहिँ हकका चाहिँ कुरा गरेका छन्, मौलिक हकहरू, खाद्य सम्बन्धी हकहरू चाहिँ नै छ, विभिन्न कानुनहरू छन् है। अब अहिले हामीले करिबन 21वटा चाहिँ नि यो विभिन्न ऐनहरू, त्यस पछाडि गएर चाहिँ छुट्टै त्यसका ऐन कार्यान्वयन गर्नको लागि चाहिँ नि निर्देशिकाहरू अथवा नियमावलीहरू यसरी चाहिँ बनाएका छौँ भने कार्यविधिहरू पनि रहेका छन्। त्यसै गरी कृषि तथ्याङ्क चाहिँ नि यो कृषिको कुरा गर्दाखेरि हाम्रो तथ्याङ्क चाहिँ अहिले के भइरहेछ त, मिथ्याङ्क भइरहेको छ। किनभने हाम्रा तथ्याङ्कहरू बनाउने तौर तरिकाहरू चाहिँ अब प्रायः जसो हाम्रो के छ त भन्दाखेरि यो इस्टिमेसनको आधारमा चाहिँ छ। तपाईँ हामी नै त्यो सिर्जना गरिरहेका छौँ तथ्याङ्कहरू, होइन? किनभने त्यसलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु छ। र अब त्यसलाई चाहिँ हुन त अब यो हरेक वर्ष सेन्सस गर्नलाई पनि सम्भव त हुँदैन, यद्यपि त्यसलाई चाहिँ साइन्टिफिकल्ली गर्यो भनेदेखि त इस्टिमेसनै गर्ने हो गर्न त तथ्याङ्क, होइन? माथि बसेर गर्ने भन्दा तलकैले इस्टिमेट गर्दाखेरि चाहिँ क्लोजली हुन्छ, त्यो त हो। तर त्यो इस्टिमेसन गर्नको लागि पनि सर्टेन आधारहरू लिन पर्ने ती कुराहरू चाहिँ नै छन्। यी हाम्रा चाहिँ यसलाई चाहिँ हामीले अगाडिको दिनमा सुधार गर्नुपर्ने छ भने आयात निर्यातको कुरा चाहिँ नि अब हाम्रो यो जहिले पनि अहिले हाम्रो के भएको छ त आयातलाई चाहिँ प्रतिस्थापन गर्ने र निर्यातलाई चाहिँ वृद्धि गर्ने हाम्रा हरेक चाहिँ योजनाहरू, हरेक चाहिँ कार्यक्रमहरू त्यसैमा फोकस छ। जस्तै यो वर्ष हामीले चितवनमा चाहिँ नि यो प्याज प्रवर्धन कार्यक्रम भनेर हामीले गरिरहेका छौँ, व्यावसायिक प्याज प्रवर्धन कार्यक्रम, जुन यो सङ्घीय कृषि मन्त्रालयले नै यो पठाएको चाहिँ नि यो कार्यक्रम हो। र यस अन्तर्गत हाम्रो अब्जेक्टिभ चाहिँ नि अथवा देशभरिको मन्त्रालयले लिएको अब्जेक्टिभ भनेको जुन प्याज हामी आयात गरिरहेका छौँ खास गरी भारत, चीन जस्ता देशहरूबाट, त्यसलाई चाहिँ आयातलाई केही भए पनि हामीले चाहिँ प्रतिस्थापन गर्न सक्यौँ भने राम्रो। र त्यसै गरी PMAMP जस्ता प्रोजेक्टहरूले के गरिरहेछन् त भने यहाँबाट चाहिँ अथवा मन्त्रालयले नै सिङ्गो विभिन्न परियोजनाहरू सञ्चालन गरेर हामीले चाहिँ नि तपाईँको यो विभिन्न निर्यात जन्य चाहिँ बालीहरूको क्षेत्रमा चाहिँ काम गरिरहेका छौँ। जस्तो कि तपाईँको अलैँची, त्यस्तै गरी अरू के छ होइन, तपाईँहरूले पनि यसमा जोइन हुन सक्नुहुन्छ, पार्टिसिपेटरी गऱ्यो भने अझै राम्रो हुन्छ। के के छ त, चिया छ होइन, अदुवा, यस्ता चाहिँ विभिन्न चाहिँ बालीहरू, अब अम्रिसो है, अम्रिसो भन्ने चाहिँ एउटा घाँस हुन्छ, त्यसको कुचो निक्लिन्छ। यी कुराहरू चाहिँ के छ त हामीले आयात निर्यातको सम्भावनाको बारेमा पनि हामी कुरा गर्छौँ भने अनुसन्धान र शिक्षा, हामीले प्रसारको मात्रै कुरा गरेर हुँदैन। जबसम्म हाम्रो प्रसारलाई कृषि अनुसन्धान र शिक्षाले चाहिँ गाइड गर्दैन तबसम्म हाम्रो चाहिँ के हुन्छ त यो प्रसारको काम भनेको चाहिँ दिगो हुन सक्दैन। किनभने जस्तै अब नेपालमा हेर्नुहोस्, तपाईँको चाहिँ यो सृजना हाइब्रिड जातको चाहिँ जुन गोलबेडा निकाल्यो त्यो कति चाहिँ सक्सेसफुल भएर गयो होइन। अहिले चाहिँ सबै ठाउँमा चाहिँ त्यो पुग्यो नि त। सुन कागती है, नेपालमै रिसर्च गरेर जब नाकबाट चाहिँ यो काम भयो, अहिले सबैतिर चाहिँ सुन कागती भन्ने चाहिँ कुराहरू भएको छ। भनेपछि हाम्रो यहीँ देशकै हावापानीमा त्यही खालको चाहिँ रिसर्च भयो भने त्यसलाई चाहिँ सबैले अपनत्व लिन्छन् र त्यो प्रसारमा पनि त्यो सक्सेसफुल हुन्छ। तर यसमा पनि यावत समस्याहरू हाम्रो भइरहेको छ भने अब के आउँछ त नेपालको कृषि प्रसार पद्धतिहरू। अब कृषि प्रसारका पनि धेरै तौर तरिकाहरू हुन्छन्, त्यसमा पनि कसरी इफेक्टिभली बनाउने भन्ने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ भने सबै निकाय बिचको समन्वय यो भएन भनेदेखि अघि बढ्दैन। जस्तै अहिले यहाँ घाम पावरले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसमा मलाई पनि एउटा सरकारी क्षेत्रबाट भनेर उहाँले जुन एउटा अवसर दिनुभएको छ, यसरी हामी समन्वय गरेर नै अगाडि बढ्यौँ भने अनि मात्रै यो कृषिको चाहिँ नि ओभरअल डेभलपमेन्टमा हामीले चाहिँ केही चाहिँ यसको प्रभाव चाहिँ देखिन सक्छ। म यसको उदाहरणहरू पनि साथीहरूलाई बिचमा राख्दै जान्छु। जस्तै अब अलिकति हामीले यो नेपालको संविधान लगायतको कुरा गर्दाखेरि के छ भन्दाखेरि धारा 36 संविधानको चाहिँ तपाईँहरूले अब यो लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई थाहा हुन्छ अथवा पढ्नु पनि भयो होला। यहाँ धारा 36 मा हेर्नुभयो भने खाद्य सम्बन्धी हकलाई चाहिँ मौलिक हकका रूपमा चाहिँ प्रत्याभूत गरेको छ भने त्यही हकले चाहिँ के भन्छ त भने खाद्य सम्प्रभुता सम्बन्धी हक हुनेछ भनेर भनेको छ। अब खाद्य सम्प्रभुता भने चाहिँ के हो त? खाद्य सम्प्रभुता भन्नाले चाहिँ त्यहाँ त्यसको फेरि डेफिनेसनमा त्यहाँ धेरै कुराहरू चाहिँ दिएको छ। त्यसमा किसानलाई चाहिँ अधिकारहरू दिएको छ, जस्तै अब खाद्य उत्पादन गर्ने चाहिँ अधिकार, त्यसमा चाहिँ उत्पादन गर्नको लागि प्रयोग गर्ने प्रविधिका कुराहरू, बिउ बिजनका कुराहरू, त्यो छनौट गर्ने अधिकार, त्यसको चाहिँ व्यापार व्यवसाय चाहिँ गर्ने अधिकार र त्यो व्यापार व्यवसाय चाहिँ गर्दाखेरि अरू आयातित प्रविधिहरूले चाहिँ त्यसलाई चाहिँ यो हाम्रो जुन आफ्नो आफ्नो चाहिँ व्यापार व्यवसाय छ किसानको, त्यसलाई चाहिँ प्रतिकूल प्रभाव नपार्ने किसिमको चाहिँ नि एउटा प्रत्याभूत गरेको हकलाई चाहिँ के भनिन्छ त खाद्य सम्प्रभुता सम्बन्धी हक। र यो ऐन आएको छ 2075 साल जस्तो मलाई लाग्छ, त्यसले चाहिँ धेरै कुराहरू बताएको छ है। यसलाई हामीले चाहिँ नि कृषिको मान्छेले यसलाई राम्रोसँगले यसलाई हेर्नुपर्ने हुन्छ र यसलाई चाहिँ यो कार्यान्वयनमा गयो भने अथवा गइरहेको छ, यसलाई अझै चाहिँ दृढ रूपले यसलाई कार्यान्वयन गर्न सकियो भने यसले चाहिँ धेरै राम्रो चाहिँ गर्छ जस्तो मलाई लाग्छ। र अब खाद्य सुरक्षाको हिसाबले त अब हामीले धेरै कामहरू र धेरै कुराहरू गरि नै रहेका छौँ। अब अहिलेको हिसाबले हामीले कुरा गर्ने हो भने तपाईँको सङ्घ, प्रदेश र स्थानीय तह गरेर चाहिँ तीन तहमा चाहिँ विभाजन भएका छन् सरकारहरू। त्यसरी नै हाम्रो कृषि पनि यद्यपि नेपालको संविधानले प्रष्ट रूपले चाहिँ नि यसलाई स्थानीय तहको अधिकारको सूचीमा राखेको छ, कृषि प्रसारको चाहिँ व्यवस्थापन सञ्चालन नियन्त्रण भनेर चाहिँ नि त्यहाँ राखेको छ भने तपाईँको यसलाई चाहिँ फेरि यो प्रदेशमा पनि राखेको छ, कृषि तथा पशु विकास भनेर राखेको छ भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची जुन अनुसूची 9 मा रहेको छ त्यहाँ पनि कृषि भनेर चाहिँ राखेको छ। त्यो भएको कारणले गर्दाखेरि यसलाई स्ट्राटेजिकल्ली यो चाहिँ सबै सेक्टरमा चाहिँ पर्छ यसलाई भन्ने चाहिँ संविधानको पनि मनसाय देखिन्छ र त्यसै अनुरूप सङ्घमा चाहिँ केही फङ्सनहरू राखेको छ, जस्तै क्वारेन्टाइनको फङ्सनहरू राखेको छ भने प्रदेशमा चाहिँ कृषि विकासको लागि चाहिँ तपाईँको यो कृषि विकास कार्यालय, कृषि ज्ञान केन्द्रहरूको स्थापना गरिएको छ भने स्थानीय तहमा चाहिँ कृषि शाखा, कृषि महाशाखाहरूले प्रपर कृषि प्रसारको काम चाहिँ गरिरहेका छन् र बजेट पनि स्थानीय तहले विनियोजन गरेको छ, कर्मचारीहरू पनि त्यतै चाहिँ पठाएको छ भने सङ्घले चाहिँ, सङ्घ र प्रदेशले के छ त सशर्त अनुदानको रूपमा चाहिँ त्यहाँ पठाउने अहिलेको चाहिँ वर्तमान अवस्था चाहिँ रहेको छ। र अब यो यही सम्बन्धीमा भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 भन्ने चाहिँ छ, यसमा पल्टाएर हेर्नुभयो भने यसले चाहिँ कृषि प्रसारको सेवा सञ्चालन र नियमन को चाहिँ जुन संविधानले दिएको अधिकार छ यसलाई चाहिँ धेरै हदसम्म चाहिँ यसलाई विस्तृतीकरण गरेर यो ऐनमा चाहिँ राखेको छ। एकदम मजाले चाहिँ कृषि प्रसार सम्बन्धीको काम चाहिँ स्थानीय तहलाई यो ऐनले नै सुम्पेको छ, यो अधिकार चाहिँ ऐनले दिएको छ। र अब अहिले हामीले हेर्दाखेरि कुल गरास्थ उत्पादनमा करिबन 24% को हाराहारीमा चाहिँ यो कृषि क्षेत्रको चाहिँ योगदान रहेको छ भने त्यहाँ त्यो 24% भनेको चाहिँ तपाईँको यसमा यो कृषि, वन तथा यो हाम्रो भूमि व्यवस्था यी सेक्टरलाई चाहिँ यो काउन्ट गरिन्छ है। कृषि सेक्टर भनेर हामीले जुन हेर्छौँ त्यसमा कृषि, वन तथा भूमि व्यवस्था यी कुराहरू चाहिँ पर्छन्। र हामीले चाहिँ नि अब धेरै भनिराख्नु पर्दैन, जस्तै अब हाम्रो देश चाहिँ कृषि प्रधान देश हो, यो चाहिँ अब धेरै भइसक्यो हामीले यसरी यो भन्दै आएको होइन, कृषि प्रधान छ र यो कृषिबाट नै चाहिँ यसको उन्नति सम्भव छ जस्तो मलाई लाग्छ साथीहरू। तर त्यसमा हामीले चाहिँ अलिकति हाम्रो आयामलाई चाहिँ अलिकति फराकिलो बनाउनु पर्ने हुन्छ। जस्तै कृषिसँग हामीले पर्यटनलाई जोड्नु पर्ने हुन्छ, कृषिसँग हामीले सिँचाइलाई जोड्नु पर्ने हुन्छ होइन, कृषिसँग चाहिँ हामीले शिक्षालाई जोड्नु पर्ने हुन्छ, कृषिसँग हामीले स्वास्थ्यलाई जोड्नु पर्ने हुन्छ। यी कुराहरू चाहिँ हामीले हेऱ्यौँ भने मूलमा के आउँछ त कृषि नै आउँछ। किनभने हामीले जस्तो फलाउँछौँ त्यही हामीले चाहिँ खान्छौँ र त्यो खाइसके पछाडि हाम्रो चाहिँ शरीर अथवा व्यक्ति, समाज, राष्ट्र बन्ने चाहिँ नि यसैको चाहिँ उपज हो। त्यही भएर हाम्रो चाहिँ कृषि भनेको के हो त एउटा आधार हो। मलाई याद छ पढाउँदाखेरि हाम्रो सरले चाहिँ भन्नुहुन्थ्यो, यो सायद एमएस स्वामीनाथनको चाहिँ भनाइ जस्तो लाग्छ, भारतीय होइन, उहाँले के भन्नुहुन्थ्यो अरे त, if agriculture goes wrong then everything else goes wrong. Exactly मलाई चाहिँ त्यस्तै लाग्छ। र अहिले हाम्रो अलिकति रङ पनि भइरहेको छ, यसमा हामी छलफल गर्ने नै छौँ। अब हालसम्म 33वटा नीतिहरू, 21वटा ऐन, 13वटा नियमावली, 6वटा आदेश निर्देशनहरू जारी भएका छन्। अब यहाँहरूलाई कतिको थाहा छ, म चाहिँ एकचोटि यसलाई रिभाइज गर्छु। नीति भन्ने कुरो जहिले पनि सरकारले बनाउँछ। सरकारले नीति बनाउनको लागि मन्त्रालयहरूले चाहिँ नीतिको चाहिँ यस्तो खालको नीति बनाउनु पर्छ भनेर संविधान लगायतका चाहिँ अरू विभिन्न अब जनताहरूबाट आवाज आउँछ अथवा चाहिँ देशको चाहिँ एउटा मागको आधारमा उनीहरूले चाहिँ नीति बनाउँछ र त्यो नीति मन्त्री परिषदबाट चाहिँ पास गरिसके पछाडि त्यो सार्वजनिक नीतिको रूपमा लागू हुन्छ। जस्तो कि राष्ट्रिय कृषि नीति कुनै राष्ट्रिय नीति हुन्छ, कुनै क्षेत्रगत नीति हुन्छ। अब हामीले राष्ट्रिय चाहिँ कृषि नीति, राष्ट्रिय सिँचाइ नीति है, यी भनेका चाहिँ राष्ट्रिय नीतिहरू हुन् भने तपाईँको चाहिँ नि अब यो चाहिँ के भन्छ, अब जस्तै अब चिया नीति के छ, राष्ट्रिय चिया नीति छ कि अथवा चिया नीति मात्रै छ, कफी नीति है, यिनीहरू भनेको चाहिँ के हो त क्षेत्रगत नीतिहरू चाहिँ हुन् है। त्यस्तै गरी कृषि व्यवसाय सम्बन्धी नीति हो, यो भन्यो भने चाहिँ के हो त यिनीहरू क्षेत्रगत नीतिहरू हो। राष्ट्रिय नीति भनेको चाहिँ त्यहाँभित्र सिँचाइको पनि कुरा आउँछ, त्यहाँभित्र चाहिँ तपाईँको चियाको पनि आउँछ, त्यहाँभित्र कफीको पनि आउँछ र त्यो सबैलाई चाहिँ नि बाइन्डिङ गर्छ राष्ट्रिय नीतिले र त्यसको आधारमा चाहिँ क्षेत्रगत नीतिहरू चाहिँ बनिन्छ। ऐनहरू, ऐन भनेको चाहिँ यो संसदले चाहिँ बनाउँछ अथवा सरकारले चाहिँ बनाएर संसदमा टेबल गर्छ र त्यहाँबाट चाहिँ पास भएर आउँछ र संसदले पास गरिसके पछाडि त्यो ऐन चाहिँ लागू हुन्छ है। र यसमा ऐनमा पनि अब अहिले तपाईँको सङ्घीय संसदले बनाउन पाउँछ, प्रदेश संसदले बनाउन पाउँछ, स्थानीय सभाहरूले बनाउन पाउँछ है। यसको तपाईँहरू कतिको जानकार हुनुहुन्छ, बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? स्थानीय सभा भनेको चाहिँ स्थानीय तहमा हुन्छ, त्यहाँ तपाईँको नगर सभा, गाउँ सभा, जिल्ला सभा हुन्छ। तर ऐन बनाउने चाहिँ कसले गर्छ त गाउँसभा र नगरसभाले चाहिँ गर्छ है। यो हुन्छ भने नियमावली पनि संसदले नै बनाउँछ, नियमावली चाहिँ तपाईँको सरकारले बनाउँछ, ऐनको आधारमा ऐनले दिएको अधिकारको प्रयोग गरेर नियमावली बनाउँछ भने आदेश निर्देशन पनि सरकारले चाहिँ जारी गर्छ। र अब कृषि क्षेत्रको वार्षिक वृद्धि दरको हिसाबमा हेर्ने हो भने अहिले करिबन करिबन 3% को हाराहारीमा छ। कुनै बेला 1%, 2% हुँदै म्याक्सिमम 3%, 4% यस्तैको चाहिँ हाराहारीमा छ। र एभरेजमा चाहिँ हाम्रो के छ त 2 देखि 3% चाहिँ रहेको छ। र अब अहिले हाम्रो जमिनको उपलब्धता हेर्ने हो भने प्रति परिवार यो घट्दै घट्दै आएर 0.67 हेक्टर थियो, अब अहिले 0.4 हेक्टरमा आइसक्यो, करिबन 8 रोपनी मात्रै चाहिँ छ प्रति परिवार है। यसरी चाहिँ हाम्रो घट्या छ भने अब हामीले दिगो विकासको लक्ष्यलाई हेर्ने हो भने लक्ष्य नम्बर 1 गरिबी विहीन, लक्ष्य नम्बर 2 शून्य भोकमरी, लक्ष्य नम्बर 12 उत्पादन र उपभोगमा जिम्मेवारीपन, जलवायु सम्बन्धी कार्य लक्ष्य नम्बर 13 भन्ने चाहिँ यी कुराहरू यो हाम्रो चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ नि यो हाम्रो कृषिसँग चाहिँ यो सम्बन्धित लक्ष्यहरू भनेर यसलाई भन्न सकिन्छ। खैर यसमा अरू पनि लक्ष्यहरू जोड्न सकिन्छ, जस्तै तपाईँको चाहिँ अब जमिन मुनिको चाहिँ के अरे जल मुनिको चाहिँ यो के भन्छ जीवहरू पनि छ होइन, जस्तै माछाहरू यिनीहरू चाहिँ पर्छ। भने दिगो विकासको लक्ष्य भनेको यो पक्कै पनि तपाईँहरूलाई थाहा छ, सस्टेनेबल डेभलपमेन्ट गोल्स यो युएनले चाहिँ नि यो एउटा भोलिन्टरीली एउटा चाहिँ बनाएको चाहिँ यो लक्ष्यहरू हो, जसलाई चाहिँ कुनै देशहरूले यसलाई लागू गर्न चाह्यो भने यो के हुन्छ त उनीहरूको एउटा विकासको एजेन्डा आफूले चाहिँ छुट्टै बनाइराख्नु परेन होइन, त्यो उसैले चाहिँ बनाइदिएको, युएनले बनाइदिएको यो खालको हो। र नेपालमा पनि अहिले हाम्रो दिगो विकास तथा सुशासन समिति भन्ने चाहिँ राष्ट्रिय सभामा रहेको छ, उसले यसलाई चाहिँ कोअर्डिनेट गर्छ, उसले चाहिँ यसको अनुगमन गर्छ भने प्रधानमन्त्रीको अध्यक्षतामा यो सम्बन्धी चाहिँ यो उच्च स्तरीय चाहिँ संयन्त्रहरू छ, दिगो विकासको लक्ष्य कार्यान्वयन भएको छ कि छैन भन्ने। र नेपालले धेरै पब्लिकेसनहरू पनि गरेको छ अहिलेको हाम्रो स्थिति के छ भनेर, जसमध्येमा हामीले क्लाइमेट चेन्ज को चाहिँ लक्ष्य हामीले पुरा गरिसकेका छौँ, यसमा हामी सेफ छौँ भने अरू पनि हामीले केही लक्ष्यहरू पुरा गर्ने क्रममा छौँ भने कतिपय कुराहरू चाहिँ हामी पछाडि छौँ है, जस्तै स्वास्थ्यको केसमा होइन, शिक्षाको केसमा, पूर्वाधार विकासको क्षेत्रमा हामीले चाहिँ धेरै गर्नुपर्ने चाहिँ कुराहरू छन्। अब कृषि विकास रणनीति, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, गैर सरकारी क्षेत्रहरूको चाहिँ सहभागिता लगायत चाहिँ अहिलेको हाम्रो चाहिँ चालु भइरहेका चाहिँ रणनीति तथा कार्यक्रमहरू हो। यो सम्बन्धमा चाहिँ अब जस्तै एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भनेर भन्छ, 2015 देखि 2035 सम्म चाहिँ यो लागू भइ नै रहेछ। यो अहिले रिभिजनको चरणमा रहेको छ। प्रदेशमा पनि छुट्टै चाहिँ एडिएस बनाउने र सङ्घको पनि एडिएसलाई चाहिँ चेन्ज गर्ने, किनभने यो एडिएस भनेको 2015मा आयो, त्यो भनेको 2072 साल थियो, जतिखेर चाहिँ हामी के गर्दै थियौँ त भन्दाखेरि यो चाहिँ यो हामीले चाहिँ ठ्याक्क यो उसमा चाहिँ गएको थियौँ, सङ्घीयतामा प्रवेश गरेका थियौँ है। त्यही भएर चाहिँ यसलाई चाहिँ यो रिभिजन गर्न एकदमै जरुरी छ। अब नेपालको कृषि क्षेत्रलाई सङ्क्रमणकालीन अवस्था भनेर चाहिँ भनिन्छ। यो भनेको एउटा ट्रान्जिसनल फेज भनेको यसलाई चाहिँ कसरी अर्थ्याउने गरिएको छ भने निर्वाहमुखी छ हाम्रो प्रणाली र अब यसलाई आधुनिक लानुपर्छ, आधुनिक हुँदैछ, यो बिचको पिरियडमा छौँ हामी, आधुनिक भइसकेको छैन भनेर यसलाई सङ्क्रमणकालीन अवस्था भनेर चाहिँ भनिएको छ। र नेपालको कृषि प्रणाली खास गरी अहिले कस्तो छ भन्दाखेरि तराई मधेस क्षेत्रमा चाहिँ एकदम व्यावसायिक हिसाबले चाहिँ अगाडि बढिरहेछ। यहाँ अहिले तपाईँको खाद्यान्न बालीको चाहिँ त्यही हिसाबले गइरहेछ। अझ एकदमै भन्नुपर्दाखेरि तरकारीको चाहिँ यो व्यापक रूपले चाहिँ व्यावसायिक रूपान्तरणको दिशामा अघि बढिरहेछ भने पहाडी क्षेत्रमा चाहिँ तपाईँको फलफुल, नगदे बाली र कृषि पर्यटनको सम्भावना राम्रो बढ्दै गएको चाहिँ देखिन्छ है। त्यसै गरी अब ग्रामीण होमस्टेहरूको चाहिँ उपलब्धता र आन्तरिक पर्यटकहरू अहिले तपाईँ हामी चाहिँ के छ त अलिकति केही समय छुट्टी भयो भने जाउँ, फ्यामिली जाउँ, साथीभाइहरूसँग जाउँ, कतै ट्रेकिङ जाउँ, कतै हाइकिङ जाउँ होइन, यो तरिकाले हामी हिँड्ने चाहिँ यो परिपाटीको विकास भएको छ। यसले गर्दाखेरि ग्रामीण होमस्टेहरूमा बसौँ होइन, लोकल कुराहरू चाहिँ खाउँ, यसले चाहिँ एउटा नयाँ खालको एउटा आयाम ल्याएको मैले देखिरहेको छु। त्यसै गरी अन्य क्षेत्रसँगको चाहिँ यसको आबद्धता बढ्दै गएको छ कृषिको, जस्तै अघि पनि कुराहरू आयो कृषिको चाहिँ तपाईँको चाहिँ स्वास्थ्यसँग, कृषिको चाहिँ तपाईँको शिक्षासँग, कृषिको चाहिँ वनसँग, कृषिको चाहिँ पर्यटनसँग, कृषिको सिँचाइसँग होइन, यसरी चाहिँ नै तपाईँको सडकसँग यो आबद्धता चाहिँ बढ्दै गइरहेको छ। यो एकदमै राम्रो कुरा हो। यो कृषिको कल्चरसँग पनि यो त्यसरी नै गइरहेछ भने एउटा समस्या के भइरहेछ त जलवायु परिवर्तन चाहिँ असर यति भयावह रूपले देखिरहेछ, तपाईँ हामी सबैले यसलाई फिल गरिरहेछौँ होइन। गर्मी चाहिँ बढिरहेछ, तपाईँको चाहिँ यो पानी त्यसरी नै परिरहेछ, जुन कुराहरू हुनुपर्ने समयमा हुनुपर्ने कुराहरू भइरहेछैन, अगाडि नै भइरहेछ है, अगाडि नै पाकिरहेछ फलहरू, यो उचाइको चाहिँ एल्टिच्युडको चाहिँ तलमाथि भइरहेछ। यसलाई चाहिँ अहिले हामीले देख्न सक्छौँ भने केही सकारात्मक कुराहरू गर्दाखेरि तपाईँको रैथाने बालीको चाहिँ उपभोगमा एउटा चाहिँ राम्रो वृद्धि भएको छ साथीहरू होइन। तपाईँ हामीलाई थाहा छ एउटा रैथानेको चाहिँ एउटा लहरै जस्तो चाहिँ अहिले चल्न चाहिँ सफल भएको छ। र त्यसै सिलसिलामा 2079 सालदेखि हामीले माघ 1 गते चाहिँ राष्ट्रिय कृषि जैविक विविधता दिवस चाहिँ मनाउन सुरुवात गरेका छौँ। त्यही त्यतिखेरको चाहिँ यो लोगो हो, यो मैले माथि राखेको भने सन् 2023मा चाहिँ संयुक्त राष्ट्र सङ्घकै आह्वानमा यो खास गरी चाहिँ यो भारतले यसलाई अगाडि बढाएको थियो, अन्तर्राष्ट्रिय कोदोजन्य बालीको चाहिँ वर्ष भनेर हामीले मनायौँ। र नेपालमा पनि धेरै चाहिँ नै कुराहरू कामहरू गरेर चाहिँ यसमा मनाइयो। खास गरी हामीले गरेको भनेको प्रचार प्रसारको कामहरू चाहिँ धेरै भयो है। र त्यसले गर्दाखेरि यो रैथाने बालीलाई प्रमोसन गर्ने पनि कामहरू भयो, जसले गर्दाखेरि अहिले चाहिँ तपाईँ हामीले केही रैथाने प्रडक्टहरू बजारमा पाउन सक्छौँ, जस्तो कि तपाईँको कोदो भयो, चिनो भयो, कागुनो भयो होइन, अनि सिमीका दालहरू भए, यस्ता कुराहरू चाहिँ अहिले कतिपय चामलहरू भयो, मार्सी चामल, कालो चामल, नुनिया होइन, यसरी चाहिँ यो रैथाने चिजहरू अहिले अगाडि बढिरहेछ भने आम उपभोक्तामा चाहिँ यो सम्बन्धीको एउटा सचेतना चाहिँ अभिवृद्धि भएछ। त्यसै गरी अहिले रिसेन्टली हामीले हेर्ने भने 2080 चैत्र 30 गते चाहिँ के भएको छ त, मन्त्री परिषदले सुन्तलालाई चाहिँ राष्ट्रिय फलको रूपमा घोषणा गरेको छ भने 2081देखि 2090 साललाई चाहिँ कृषि लगानी दशकको रूपमा चाहिँ मनाउने गरी यो यही सालको चाहिँ बजेटमा चाहिँ आएको थियो। र अब केही सवालहरूको कुरा गरौँ। हामीले चाहिँ सवाल भन्ने बित्तिकै के हुन्छ भने समस्या भनेको चाहिँ कुनै एउटा टपिकमा हामीले जस्तो कुरा गर्न सक्छौँ। जस्तो कि अब हामीले एउटा समस्यामा के गर्न सक्छौँ त, नेपालको कृषि चाहिँ एउटा कम विकसित अवस्थामा छ भन्न सक्छौँ भने सवालहरू चाहिँ धेरै हुन्छ। सवाल भनेको इस्युजहरू, जस्तै एउटा नेपाली कृषक चाहिँ जुन एउटा बिचमा बस्दाखेरि उसका वरिपरि के के कुराहरूले चाहिँ उसलाई चाहिँ असर गरिरहेको हुन्छ नि त भन्दाखेरि उसलाई चाहिँ एउटा वातावरणले असर गर्छ, कृषि शिक्षा को चाहिँ कुन तरिकाले विकास भइरहेछ, राष्ट्रिय बजेट, जनशक्ति होइन, यो क्षेत्रमा चाहिँ लागेका जनशक्तिहरू, सिँचाइ तथा अन्य पूर्वाधारहरूको चाहिँ विकास, बजारमा चाहिँ तपाईँको उसले त्यसमा पहुँच र उसले चाहिँ प्राप्त गर्ने ऋणको चाहिँ अवस्था के छ, त्यस्तै गरी चाहिँ अन्य निकायहरूबिच अथवा विभिन्न निकायहरूसँगको चाहिँ समन्वय अथवा एक आपसका चाहिँ निकायहरूबिचको समन्वय, त्यसले चाहिँ कृषकलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा असर परिरहेको हुन्छ भने रसायनहरूको चाहिँ प्रयोग गर्न चाहिँ अहिले ऊ चाहिँ किसान अभ्यस्त भइसकेको छ र कृषि अनुसन्धान र कृषि प्रसार यी कुराहरूले पनि के छ त, कृषि शिक्षा भने जसरी नै कृषि प्रसार, कृषि अनुसन्धानहरूले पनि किसानलाई चाहिँ असर गरिरहेछ। किन त भन्दाखेरि यी सबै सेक्टरहरू मिलेर बल्ल चाहिँ कृषकको चाहिँ उन्नति हुने हो, अथवा यी सबै सेक्टरले चाहिँ नेपाली कृषकलाई बिचमा राखेर काम गर्यो भने मात्रै यो के हुनसक्छ त, हाम्रो कृषि प्रणालीले चाहिँ राम्ररी काम गर्न सक्छ भन्ने चाहिँ यसले देखाउन खोजेको छ भने यसमा अरू धेरै इस्युजहरू छन्, जस्तै जैविक विविधताका कुराहरू छन्। हामीले चाहिँ अहिले के गरिरहेछौँ त भन्दाखेरि एउटा कमर्सियलाइजेसन भनेर अथवा आधुनिकीकरण, जहाँ म काम गर्छु प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, तर आधुनिकीकरण भनेको मोनोकल्चर नै हो त होइन नि त। त्यसमा पनि त हामीले जैविक विविधताको चाहिँ उपयोग गरेर अझ राम्रो गर्न सक्छौँ होला, अझै आधुनिक तरिकाले चाहिँ हामीले जैविक विविधताको चाहिँ संरक्षण सम्वर्धन गर्न सक्छौँ होला होइन, सकिन्छ नि, पक्कै पनि सकिन्छ। त्यसै गरी भू उपयोगका कुराहरू, भू उपयोग ऐन को चाहिँ कार्यान्वयन, ऐनले के भनिरहेको छ, 10वटा चाहिँ क्षेत्रमा चाहिँ भूमिको वर्गीकरण गर र त्यसलाई चाहिँ त्यो अनुसारको कार्यान्वयन गर। अझ कृषि प्रयोजनको लागि गरिएको भूमि त अर्को उसको लागि चाहिँ प्रयोगै नगर भन्ने सम्मको व्यवस्थाहरू छ। तर यसका कार्यान्वयनका कुराहरू छन्, उन्नत बिउ बिजनको चाहिँ उपलब्धताका कुराहरू छन्, त्यसको चाहिँ उत्पादनका कुराहरू छन् होइन। त्यसै गरी तपाईँको चाहिँ प्राङ्गारिक कृषि, अब अहिले चाहिँ के छ त भन्दाखेरि यो विषादीहरूको प्रयोगले गर्दाखेरि मान्छेलाई चाहिँ यो प्राङ्गारिक चाहिँ प्रोडक्टहरू पाएदेखि खान्थेँ मैले भन्ने चाहिँ यस्तो धेरै मान्छेहरू, म लगायत त्यस्ता धेरै चाहिँ मान्छेहरू तपाईँ हामी लगायत होइन छन्। यद्यपि यो चाहिँ यसमा सोचे अनुसारको चाहिँ प्रगति गर्न सकिरहेको छैन। त्यसै गरी रैथाने बालीका कुराहरू छन्, वैदिक कृषि भनेर पनि आइरहेछ है। हाम्रो कतिपय विद्वानहरूले चाहिँ अहिले यो वेददेखि आदिकालदेखि चाहिँ नि हाम्रो कृषि भइरहेकोमा यो कसरी उनीहरूले समस्या समाधान गर्थे त, यो चाहिँ कुन ग्रन्थमा चाहिँ कृषिको बारेमा लेखिएको छ त भनेर पनि खोज पडताल गरिरहनु भएको छ। त्यसै क्रममा चाहिँ पराशर ऋषिले, कश्यप ऋषिले धेरै चाहिँ कामहरू यस उसमा चाहिँ दिनुभएको, वैदिक यो कृषि सम्बन्धीको चाहिँ ज्ञान दिनुभएको भन्ने कुराहरू पनि आइरहेको छ भने युवाहरूको पलायन अहिले विकराल चाहिँ भइरहेछ। उत्पादन कसका लागि गर्ने त? खाने मान्छे नै छैन यहाँ, होइन? खाने मान्छे चाहिँ अस्ट्रेलियामा, क्यानाडामा, अमेरिकामा छ भने काम गर्ने मान्छे पनि उतैतिर छ, होइन? त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा जटिल चुनौतीको रूपमा अहिले आइरहेको छ। यो चाहिँ त्यसै गरी तपाईँको कृषि पर्यटनका कुराहरू, कृषि व्यापारका कुराहरू, सङ्घीयतामा चाहिँ अन्तर सम्बन्धको चाहिँ विषयहरू, सङ्घ प्रदेश र स्थानीय तहबिच जुन एउटा सामञ्जस्यता भएर अगाडि बढ्नुपर्ने त्यो नभइरहेको चाहिँ अवस्था छ भने तथ्याङ्कको विश्वसनीयताको बारेमा हामीले कुरा गऱ्यौँ। त्यसै गरी तपाईँको चाहिँ साना किसान हाम्रा, होइन, थोरै चाहिँ जग्गा भएको, एभरेजमा जम्मा जम्मी 8 रोपनी चाहिँ जग्गा भएका हाम्रा साना किसानहरू, यो डेफिनेसन चाहिँ तपाईँले साना किसान भनेको के हो भन्ने हेर्नुभयो भने खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावलीमा जस्तो मलाई लाग्छ, त्यहाँनिर चाहिँ यसको डेफिनेसन त्यो किसानहरूको साना किसान, साना व्यवसायिक किसान, निर्वाहमुखी किसान, मध्यम व्यवसायिक किसान र ठुला व्यवसायिक किसान भनेर चाहिँ त्यहाँनिर वर्गीकरणहरू गरेको छ। त्यसै गरी तपाईँको बाँझो जग्गा चाहिँ छोड्ने प्रवृत्ति छ अहिले है, खास गरी तपाईँको चाहिँ नि यो पहाडी जिल्लाहरूमा। र यान्त्रिकरणका कुराहरू, व्यवसायीकरणका कुराहरू, घडेरीकरण, होइन, कृषि जैविक विविधताको संरक्षण, माटो प्रदूषण। माटो प्रदूषणको कुरा गर्दाखेरि तपाईँको यो कसरी भइरहेको त भन्दाखेरि हामीले प्रयोग गर्ने अनेक खालका चाहिँ केमिकलहरू, हर्बिसाइडहरू, होइन, यी कुराहरूले गर्दाखेरि माटोको प्रदूषण चाहिँ भइरहेको छ। जलमुनिको चाहिँ पानीको चाहिँ प्रदूषण भइरहेछ है। जलवायु परिवर्तनका कुराहरूले गर्दाखेरि हाम्रो खेती प्रणालीलाई असर गरेको छ भने पानीको स्रोतहरू सुक्दै गइरहेका छन्। प्राविधिकहरूको क्षमता पनि एउटा चाहिँ ठुलो सवालको रूपमा चाहिँ छ, किनभने हामीले उत्पादन गरिरहेका प्राविधिकहरू कतिको दक्ष छन् अथवा हामी कहाँ काम गर्ने प्राविधिकहरूले आर्जन गरेको ज्ञान, सिप, क्षमता चाहिँ यो कतिको चाहिँ नि हाम्रो किसानहरूको लागि चाहिँ उपयोगी छ त, होइन, त्यसले असर गरिरहेको छ भने अन्य क्षेत्रहरूसँगको समन्वय चाहिँ यो महत्त्वपूर्ण छ कृषि क्षेत्रमा, किनभने हामीले धेरै सेक्टरहरूसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। खास गरी तपाईँको सुरक्षा निकायहरूसँग विभिन्न ऐन कार्यान्वयनमा कहिले चाहिँ गएर विषादी समात्नुपर्ने हुन्छ, कहिले गएर तपाईँको चाहिँ बिउ बिजनहरू समातेर नष्ट गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिन्छ भने सिँचाइसँग समन्वय गर्नु पर्यो, वनसँग समन्वय गर्नु पर्यो, स्वास्थ्यसँग समन्वय गर्नु पर्यो। यी हरेक सेक्टरहरूसँग चाहिँ समन्वय गरेर चाहिँ गर्नुपर्ने हुन्छ। र अब यसलाई चाहिँ अझ हामीले हेर्दाखेरि के छ त भन्दाखेरि अहिले हाम्रो बजेट भनेको करिब करिब तपाईँको 2-3% को हाराहारीमा मात्रै चाहिँ बजेटहरू छ हाम्रो वार्षिक बजेटको तुलनामा। यस वर्ष चाहिँ कति छ? यहाँहरूलाई के आइडिया छ? यस वर्ष कृषिको बजेट, कृषि क्षेत्रलाई छुट्याएको बजेट चाहिँ कति छ नेपाल सरकारले? है, यो वर्ष चाहिँ हाम्रो कति छ त तपाईँको 57 अर्ब जस्तो मलाई लाग्छ है, करिब करिब त्यस्तै हो, 57 अर्ब को हाराहारीमा छ। र जसमध्येमा हाम्रो के छ त 27 अर्ब भनेको रासायनिक मलको लागि मात्रै छ साथीहरू है, 27 अर्ब रासायनिक मललाई र बाँकी तपाईँको चाहिँ 2-3 अर्ब फेरि के हुन्छ त उखुको लागि हुन्छ, उखु किसानहरूको लागि। यो त्यति धेरै चर्चामा हुँदैन, यो हामीलाई थाहा पनि हुँदैन होइन, तर 2-3 अरब हामी केलाई दिन्छौँ त उखु बालीको लागि भनेर छुट्याउँछौँ। किनकि सरकारले के दिएको हुन्छ भन्दाखेरि उखुलाई चाहिँ उसले एउटा प्रोत्साहन रकम चाहिँ छुट्याएको छ, प्रति क्विन्टल 60-70 रुपियाँको दरले उसले चाहिँ दिन्छ र किसानले गएर सुगर मिलमा लगेर चाहिँ नि यो उखु चाहिँ बेच्छन् र सुगर मिललाई बेचेको अमाउन्टको चाहिँ प्रति चाहिँ नि तपाईँको चाहिँ नि क्विन्टल यो 60-70 रुपियाँको दरले चाहिँ सरकारले उनीहरूलाई अनुदान दिइरहेको छ उखु किसानहरूलाई है। त्यस्तै गरी तपाईँको साना कृषकहरूको चाहिँ हिस्सा अत्यधिक रहेको छ र यो चाहिँ कृषि पेसालाई मर्यादित त पटक्कै छैन। हेर्नुहोस्, अहिले मान्छेहरूलाई सोध्ने हो भने अधिकांशले मलाई चाहिँ कृषक बन्नु छैन भन्छन् भने किसानले पनि हामी चाहिँ किन चाहिँ किसान भइएछ भन्ने खालको चाहिँ छ। र तपाईँ हाम्रो चाहिँ त्यहाँ अब हेर्दाखेरि पनि सामाजिक रूपले पनि के छ त किसानलाई एकदमै हेपिएको चाहिँ अवस्था छ। यसलाई जबसम्म किसानको यो लेभललाई चाहिँ बढाएर जबसम्म किसान चाहिँ आफू म किसान हो भन्दाखेरि उसले गर्व गर्ने ठाउँ हुन्छ र अरूले उसलाई त्यो खालको वातावरण बनाइदिँदैन, तबसम्म हाम्रो चाहिँ यो कृषि सेक्टरलाई एउटा भने जस्तो उचाइमा पुर्याउन चाहिँ सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
भएर कृषि पेसालाई मर्यादित बनाउनुको अर्को अप्सन छैन। र अब स्थानीय निकायले खेतीको लागि प्रयोग हुने भूमि चाहिँ छैन भनेर चाहिँ बताएका छन् धेरै ठाउँमा। जस्तै काठमाडौँ महानगरपालिकाको हामीले सुन्छौँ होइन, तर अरू पालिकाहरूले पनि के गरिरहेको छ त, कृषियोग्य भूमि चाहिँ छैन भन्दै विभिन्न ठाउँहरूमा त्यसलाई चाहिँ कृषिको प्रयोजनकै लागि गर्न सकिने जग्गालाई पनि अरू आवास क्षेत्र भनेर चाहिँ घोषणा गरिदिने, त्यसले गर्दाखेरि बिक्री वितरणमा चाहिँ सजिलो हुने भयो। र अब जलवायु परिवर्तनको नकारात्मक असर सँगसँगै चाहिँ हाम्रो के छ त भन्दाखेरि जङ्गली जनावरहरूको अत्यन्त चाहिँ ठुलो समस्या, खास गरी तपाईँको बाँदर भइहाल्यो, दुम्सी, बँदेल, मृग, खरायो, नीलगाई, काला चितुवा है, हात्ती होइन, यी कुराहरूले चाहिँ गैँडा, यिनीहरूले चाहिँ एकदमै सताउने गरेको छ। चितवनको त तपाईँहरूलाई थाहै छ होला, जहिले जहिले चाहिँ तपाईँको चाहिँ हात्तीले, गैँडाले, बाघले चाहिँ तपाईँको मान्छेहरू मारिराखेको हुन्छ है, खाइराखेको हुन्छ। यस्ता चाहिँ कुराहरूबाट चाहिँ यो के छ त भन्दाखेरि हाम्रो कृषि क्षेत्र आक्रान्त बनेको छ भने तपाईँको चाहिँ जमिन मुनिको पानीको सतह एकदमै घट्दै चाहिँ गइरहेछ र विभिन्न चाहिँ जिल्लाहरूमा सुकेर पनि गइरहेछ। अब यसमा चाहिँ यो के छ भन्दाखेरि तपाईँको धेरै बोरिङ खनेकोले गर्दाखेरि, धेरै स्यालो बोरिङ, डिप बोरिङ, यी कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो के छ त पानी मुनिको माटो मुनिको पानी चाहिँ नि हाम्रो को सतह घट्दै घट्दै गइरहेछ भने रासायनिक विषादीको प्रयोग त अनियन्त्रित छ। यसलाई चाहिँ हामीले कसरी रोक्ने हो, यो चाहिँ एउटा ठुलो इस्यु। किनभने अब हामीले न्युजहरू पनि सुन्यौँ होइन, कतिपय पालिकाहरूमा चाहिँ क्यान्सर लाग्यो, पुरै पालिकाकै चाहिँ किसानहरूलाई क्यान्सर लाग्यो भनेर हामी सुनिरहेछौँ। भनेपछि यो एउटा जबसम्म PMAMP भने जस्तै एउटा चाहिँ प्रोजेक्ट हामीले चाहिँ ल्याउन सक्दैनौँ तबसम्म यो चाहिँ धेरै गाह्रो चाहिँ यो मैले देखेको छु। किनभने यो थाहा नभएर होइन कि विषादी यहीँ हाम्रो तरकारी जोनमै हामीले हेर्छौँ व्यापक चाहिँ विषादीहरूको प्रयोग हुन्छ र उहाँहरूलाई थाहा नभएर होइन, हामीले उहाँहरूलाई सिकाउन भनेर गयौँ भने त हामीले उल्टो चाहिँ तपाईँको 10-20 वटा कुराहरू सिकेर आउँछौँ, ओके होइन? किनभने उहाँहरू गरिरहनु भएको छ, धेरै आइडिया छ, धेरै अनुभवहरू छ, तर उहाँहरूलाई त्यति सबै हामीभन्दा धेरै चाहिँ जान्ने चाहिँ कृषकहरू हुनुहुन्छ। यद्यपि के छ त आज चाहिँ विषादी छिट्यो, भोलि या पर्सि चाहिँ उहाँले टिपेर पठाइरहनु भएको छ। यो सब के को लागि भइरहेछ त, पैसाकै लागि चाहिँ भइरहेछ है। र अब यो कृषि प्रसार, अनुसन्धान र शिक्षाको बिचमा चाहिँ यो एउटा पटक्कै चाहिँ तालमेल छैन। अब अहिले अलिकति यो कृषि इन्टर्नले गर्दाखेरि केही केही थोरै भए पनि तपाईँको चाहिँ एउटा चाहिँ लिङ्क जस्तो अथवा एउटा चाहिँ कनेक्सन जस्तो त बनेको छ होइन, तर यो एउटा के छ प्रभावकारी बन्न सकेको छैन। र अब साथीहरूलाई यो तथ्याङ्कहरू जुन छ कृषि क्षेत्रको यो कहाँबाट चाहिँ कलेक्ट गर्ने त भन्ने चाहिँ लागिरहेको होला, अथवा मैले पनि केही तथ्याङ्कहरू चाहिँ प्रस्तुत गरेँ होइन। यी भनेको चाहिँ यो के छ त भन्दाखेरि केही हाम्रा चाहिँ इन्फर्मेसनहरू चाहिँ हाम्रो पब्लिस चाहिँ भएका हुन्छन्, जस्तै मन्त्रालयले आफैले गर्छ स्ट्याटिस्टिकल इन्फर्मेसन नेप्लिज एग्रिकल्चर भनेर चाहिँ यो गर्ने गर्दछ भने कृषि डायरी चाहिँ नि हाम्रो कृषि सूचना तथा तालिम केन्द्रबाट चाहिँ यो निस्किन्छ। कृषि चाहिँ द्वैमासिक चाहिँ छ होइन। अब कृषि द्वैमासिक चाहिँ अब खास गरी यो तथ्याङ्क भन्दा पनि हाम्रो यो के भयो त सफलताको कथा लगायत विभिन्न कुराहरू चाहिँ यसमा चाहिँ हुन्छ। अनि राष्ट्रिय योजना आयोगको चाहिँ आवधिक योजनाहरू है, अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षण, त्यस्तै गरी तपाईँको नेपाल राष्ट्र ब्याङ्कका चाहिँ प्रतिवेदनहरू, राष्ट्रिय तथ्याङ्क कार्यालयको चाहिँ ले चाहिँ गर्ने राष्ट्रिय कृषि गणना र चाहिँ नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे अहिले जुन लेटेस्ट चाहिँ 2023मा भएको थियो भनेदेखि राष्ट्रिय कृषि गणना 2078मा चाहिँ भएको थियो। यी कुराहरूबाट चाहिँ के छ त हाम्रो तथ्याङ्कहरू चाहिँ जेनेरेट हुन्छन्, हाम्रो तथ्याङ्कहरू आउँछन् भने आयात निर्यात सम्बन्धी हेर्न पर्यो भने भन्सार विभागको तथ्याङ्क छ र विश्व ब्याङ्क तथा एसियाली विकास ब्याङ्कका पनि प्रतिवेदनहरू र खाद्य तथा कृषि सङ्गठन संयुक्त राष्ट्र सङ्घ जुन FAO भनिन्छ यसका पनि प्रतिवेदनहरू, यी सबैलाई चाहिँ हामीले नेपालको तथ्याङ्कको लागि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यिनै हुन् यी किताबहरू। मैले चाहिँ यहाँ तपाईँहरूलाई यहाँ केही देखाएको छु आर्थिक सर्वेक्षण। अब यसमा अरू अरू पनि चाहिँ हेर्नुपर्ने हुन्छ, जस्तो तपाईँहरू अब आयोगको तयारी गर्दै हुनुहुन्छ भने हाम्रा चाहिँ जर्नलहरू हेर्नुपर्ने हुन्छ। त्यसमा अब MOALDले चाहिँ प्रकाशन गरेका जर्नलहरू, नार्कका चाहिँ जर्नलहरू है, यहाँबाट पनि हामीले तथ्याङ्कहरू लिन सक्छौँ, किनभने त्यहाँ चाहिँ रिसर्च स्टडीहरू चाहिँ पब्लिस भएको हुन्छ। त्यो जो रिसर्चरहरू अथवा जो रिभ्युवरहरू उहाँहरूले चाहिँ धेरै त्यो डेटाको सोर्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ, युनिभर्सिटीका जर्नलहरू है, यी कुराहरूलाई पनि हामीले चाहिँ लिन सकिन्छ सोर्सको रूपमा। र अब एडिएसले चाहिँ एउटा दिएको रहेछ, यो चाहिँ यो एउटा फिगर चाहिँ दिएको छ। र अब यसमा चाहिँ खास गरी के भनेको छ भने नेपालको हाम्रो कृषि क्षेत्र अहिले चाहिँ कम विकसित अवस्थामा चाहिँ रहेको छ र यसले एउटा साइकल देखाएको छ। जस्तै जब हाम्रो चाहिँ धेरै रोजगारीहरू कृषि क्षेत्रमा जुन अहिलेको अवस्थामा छ, हामी त्यसरी गए पछाडि के हुन्छ त भन्दाखेरि हाम्रो एग्रिकल्चर लेबर प्रोडक्टिभिटी चाहिँ लो हुन्छ। यो भनेको एउटा लेबरले चाहिँ तपाईँको कति उसले उत्पादन दिन सक्छ अथवा कति उत्पादकत्व उसले चाहिँ दिन सक्छ, यो हिसाबले चाहिँ उसको त्यो क्यालकुलेसन गरिन्छ जुन डलरमा हुन्छ है। यति डलर $4321 पर लेबर होइन, 1000को हाराहारीमा छ, $1000 प्रति व्यक्ति एक वर्षमा उसले चाहिँ दिने कमाइ है। भनेदेखि यसले गर्दाखेरि के हुन्छ त लो एग्रिकल्चर लेबर प्रोडक्टिभिटी भइसके पछाडि यो टेक्नोलोजीको पनि तपाईँको चाहिँ नि इम्प्रुभ टेक्नोलोजीको चाहिँ लो एडप्सन चाहिँ हुन्छ। भनेदेखि तपाईँको यो low commercialization and value added. मलाई एउटा जरुरी फोन आएको आएछ, एकैछिन पर्खनु है, मैले एक ओके ओके let's continue. साथीहरू सुनिरहनु भएको छ? सुनिएछ?
छ।
ए ल, thank you. अनि यो अब हामीले चाहिँ नि यो भइसके पछाडि के हुन्छ त भन्दाखेरि क्षमता कम भइसके पछाडि टेक्नोलोजीको चाहिँ प्रयोगमा पनि कमी हुन्छ है। इम्प्रुभ टेक्नोलोजी चाहिँ नि प्रयोगमा कमी हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो कमर्सियलाइजेसन चाहिँ सोचे अनुसारको भइरहेको छैन। किनभने कमर्सियलाइजेसन गर्नको लागि भनेको हामी टेक्नोलोजीमा जानै पर्ने हुन्छ। जस्तै कि यहाँ चितवनको तपाईँहरूलाई मैले उदाहरण दिँदाखेरि हामीले अहिले धान रोप्ने मेसिनलाई प्रमोट गरिरहेका छौँ होइन। त्यहाँ त्यो भनेको एउटा टेक्नोलोजी हो, त्यो बाहिरबाट हामीले भित्राएको चाहिँ टेक्नोलोजी। त्यसले अहिले के गरिरहेछ त भन्दाखेरि किसानहरूलाई त्यसले धेरै हिसाबले फाइदा गरिरहेछ। जस्तै कि एउटा त कस्ट मिनिमाइजेसन भएको छ रोप्नको लागि है। पहिला म्यानुअल्ली रोप्दाखेरि एक बिघामा 21,000 रुपियाँ चाहिँ खर्च हुन्थ्यो भने अहिले एक बिघा चाहिँ त्यो मेसिनले 5,000 रुपियाँमा रोपिरहेछ। भनेपछि प्रति बिघा चाहिँ तपाईँको 16,000 रुपियाँ चाहिँ कस्ट मिनिमाइजेसन भयो नि त धानमा होइन। अनि यसरी नै व्यावसायिक भनेको त नाफामुखी हुँदै गएपछि नै व्यावसायिक हुने हो। त्यही भएर टेक्नोलोजी चाहिँ इम्प्रुभ टेक्नोलोजीको चाहिँ प्रयोग भएन भनेदेखि हाम्रो चाहिँ कमर्सियलाइजेसन पनि चाहिँ लो हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो व्यापार घाटा चाहिँ बढेर जान्छ है। र व्यापार घाटा बढिसके पछाडि अब हाम्रो यसको ओभरअल इम्प्याक्ट भनेको तल्लो लेभलसम्म चाहिँ परेर त्यो चाहिँ के भएर देखिन्छ त बालबच्चाहरूमा चाहिँ मालन्युट्रिसनको समस्या आउँछ। किनभने व्यापार घाटा बढिसके पछाडि तपाईँको रोजगारी पाउँदैन, रोजगारी चाहिँ नपाइसके पछाडि अथवा व्यापार घाटा बढ्दाखेरि चाहिँ यतापट्टि हाम्रो उत्पादनहरू पनि बिकिरहेको हुँदैन। त्यो भइसके पछाडि फ्यामिलीमा जुन सर्कुलेट हुने चाहिँ पैसा हुन्छ त्यो कमी भइसके पछाडि त्यसको प्रत्यक्ष असर भनेको बच्चा, वृद्ध वृद्ध यस्तोमा चाहिँ बढी चाहिँ पर्छ र छिटो पर्छ है। महिला है, यो भनेको भल्नरेबल ग्रुप भनेर भनिन्छ कि, अनि पुवर है। यो चाहिँ एउटा यो चित्र मैले तपाईँहरूलाई राखेँ। अब म अलिकति कुरा गर्छु यो राष्ट्रिय कृषि गणनाको। 2078 यो राष्ट्रिय कृषि गणनामा यो चाहिँ नि अब हाम्रो 62% कृषि पेसामा चाहिँ संलग्न रहेको यसले देखाएको छ भने हाम्रो चाहिँ करिबन 25 लाख हेक्टर चाहिँ क्षेत्रमा चाहिँ खेती भइरहेको देखाएको छ, जबकि हामीले पढ्दाखेरि 30,91,000 हेक्टर भनेर हामीले पढिरहेका हुन्छौँ होइन। यो कृषि गणनाले चाहिँ नि यसरी कम्ती देखाएको छ भनेदेखि अब 10 वर्षमा चाहिँ अझ यो घटेर गयो जमिन भन्ने चाहिँ देखाएको छ भने हाम्रो चाहिँ विभिन्न यो रिजन वाइज घटेको चाहिँ प्रतिशतहरू यहाँ मैले राखेको छु, यो पनि यहाँलाई जानकारी हुन्छ। देशभरि अहिले हाम्रो कृषक परिवार करिब 41 लाख चाहिँ कृषक परिवार रहेका छन् भने यो घरायसी उपयोगका लागि मात्रै चाहिँ खेती गर्ने अथवा निर्वाहमुखी खेती गर्ने करिबन 70% छन् भने हाम्रा व्यावसायिक किसानहरू पूर्ण रूपले व्यावसायिक भनेको करिब 1%, जसले चाहिँ सबै म चाहिँ बिक्री नै गर्छु भन्ने चाहिँ यस्तो खालको अवस्था रहेको छ। त्यस्तै गरी अहिले प्रदेशगत हिसाबले बढी कृषक परिवार चाहिँ कोशी प्रदेश रहेको छ भने जिल्ला चाहिँ झापा रहेको छ। यो क्रपिङ इन्टेन्सिटी हेर्ने हो भने बढ्दै गइरहेको छ, 78सम्ममा 1.91 चाहिँ हाम्रो यो रहेको छ। भन्नुको मतलब हाम्रो एरिया 1 हुँदाखेरि हामीले चाहिँ त्यहाँबाट लिने उत्पादन चाहिँ कति भइरहेछ त 1.91। यसरी चाहिँ हामीले त्यो एरियालाई करिबन करिबन 2 गुणा चाहिँ त्यसको प्रयोग गर्न सकिरहेका छौँ भन्ने चाहिँ यसले अर्थ राख्छ। र सिँचाइ सुविधा करिब 70% चाहिँ कृषक परिवारले पाएको त्यो उक्त अध्ययनले देखाएको छ भने 12 महिना सिँचाइ उपयोग गर्न सक्ने क्षेत्रफल चाहिँ करिबन 8,80,000 हेक्टर मात्रै है, यति चाहिँ देखिएको छ भने पशुपालन गर्ने जनसङ्ख्या 34 लाख यो केही बढेको छ। र कृषि कार्यका लागि ट्र्याक्टर प्रयोगमा ल्याउने जनसङ्ख्या 40% रहेका छन् है। ट्र्याक्टर भन्नाले मिनी टिलर अथवा ठुलो ट्र्याक्टर अहिले धेरैले, किनभने गोरु चाहिँ पाल्न छोडे मान्छेले। एक त तपाईँको गाई फार्महरूमा अहिले गोरुको जन्म भयो भने त्यसलाई चाहिँ मारिन्छ है, यस्तो खालको चाहिँ अवस्था छ। त्यसको कुनै प्रयोजन देखिरहेको छैनन् त्यो गोरु जन्मिनुको होइन, गाई पाएदेखि राख्ने, तर गोरु भयो भने त्यसलाई चाहिँ मार्ने, त्यसको त धेरै प्रयोजनहरू गर्न सकिन्छ होला नि त होइन। त्यो चाहिँ अवस्था छ भने अहिले ऋण चाहिँ कृषि ऋण करिब 11%मा चाहिँ पुगेको अवस्था छ र आफ्नै कृषि उपजबाट खाना पुग्ने चाहिँ 45% चाहिँ परिवार रहेका छन् भने कृषि बिमामा 5% पनि चाहिँ पहुँच पुगेको छैन किसानहरू। त्यस्तै गरी उन्नत बिउ लगाउने चाहिँ कृषक परिवार करिबन 22%, विषादीको प्रयोग गर्ने चाहिँ करिब 27% छन् भने खसी बाख्रा च्याङ्रा चाहिँ करिबन तपाईँको 4 करोडको हाराहारीमा चाहिँ यिनीहरूको जनसङ्ख्या रहेको छ भने धान बालीको खेती हामीले अहिले 12 लाख हेक्टरमा चाहिँ चान्चुन गरिरहेका छौँ भने मकै त्यसको आधामा 6,50,000 हेक्टरमा गरिरहेका छौँ भने सिँचाइ सुविधा चाहिँ बढी प्रयोग गर्ने किसानहरू चाहिँ मध्य प्रदेशमा छन् भने जिल्लाको हिसाबले चाहिँ 12 है। र आलु खेती सबैभन्दा बढी गरिने चाहिँ प्रदेश कोशी छ भने जिल्लामा चाहिँ काभ्रे। त्यस्तै गरी जलवायु परिवर्तनबारे थाहा पाउने कृषकहरू अहिले आधाभन्दा धेरै कृषकहरूले यसको प्रत्यक्ष महसुस गरेर यो यसको बारेमा हामीलाई थाहा छ भनेर चाहिँ यो सर्वेमा उहाँहरूले बताउनु भएको छ यो सेन्ससमा है। र अहिले चाहिँ उमेर हाम्रो कृषकहरूको उमेर चाहिँ बढेर गएको छ। हेर्नुहोस्, 55 वर्षदेखि 64 वर्षसम्मका मान्छेहरू पनि कति 1/5 त 55देखि 64 वर्षसम्मका चाहिँ किसानहरूले चाहिँ खेती गरिरहेछन् भनेपछि अब हामीले चाहिँ नि हेर्नुहोस् त हाम्रो जनशक्ति चाहिँ तपाईँको कृषि सेक्टरमा काम गर्ने जनशक्ति एकदमै एजिङ भइरहेछ। युथहरूको अहिले इन्ट्रेस्टै छैन कृषि गर्ने होइन। 65 वर्ष माथिका कृषक पनि रहेछन्। ल हेर्नुहोस् त 13% भनेपछि 13 र 18 चाहिँ जोड्दाखेरि करिबन करिबन 32% भनेको त हाम्रो 55 वर्षदेखि माथिका चाहिँ कृषकहरू छन् भनेपछि हामीले मेकानाइजेसनमा नगइकन अथवा कम्प्युटराइजमा जानु पऱ्यो नि अब होइन। झन् त्यसरी बुढाबुढीहरूले त कसरी खेती गर्ने, उहाँहरूको चाहिँ शरीरले साथ दिँदैन, बल सामर्थ्यले साथ दिँदैन है। त्यस्तै गरी तपाईँको 25 वर्ष मुनिका मुख्य कृषक चाहिँ अहिले घटेर जम्मा 2.6%मा भएका छन् भने 25देखि 44 वर्षको चाहिँ उमेर हामीले हेर्ने भने करिबन करिबन 40% चाहिँ यो सेक्टरको चाहिँ किसानहरू रहेका छन् र 45देखि 54 उमेर समूहका चाहिँ करिबन 25% रहेका छन्। भनेपछि एजिङ हाम्रो बढ्दै बढ्दै गइरहेछ, युथको चाहिँ इन्ट्रेस्ट घटिरहेछ भन्ने कुरा हो। 25 वर्ष मुनिका चाहिँ किसानै छैन होइन। ल मेरो त ब्याट्री लो पो भनेर चार्ज त गरिरहेको थिएँ। र अब चाहिँ यो थोरै यो दुइटाको कम्पेरिटिभ हेर्दाखेरि यिनै कुराहरू हो। यसमा मैले यहाँ नयाँ भएको कुरा थप्छु, जस्तै कि बाँझो जग्गा हाम्रो चाहिँ बढेको छ। हेर्नुहोस् अहिले हामी सबैलाई थाहा भएको हो, जग्गाहरू चाहिँ बाँझो छन्। 30,000 हेक्टर अघिल्लो गणनाको चाहिँ बढेर 60,000 हेक्टरमा चाहिँ यसमा 60,000 हेक्टर चाहिँ पुगेको छ बाँझो जग्गा होइन। कृषक परिवार चाहिँ हाम्रो घटेको छ, 71बाट चाहिँ अहिले 62मा झरेको छ भने सिँचाइ सुविधा केही अलिकति बढेको छ। यो ऋणहरूको अरू कुरा त हामीले गऱ्यौँ। यो चाहिँ हाम्रो मुख्य बालीहरूको चाहिँ नि उत्पादन उत्पादकत्व र त्यसको चाहिँ वृद्धि प्रतिशतहरू मैले यहाँहरूलाई यो राखेको छु।
यो स्लाइड यहाँले पाउनुहुन्छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। यो कृषि व्यापारको अवस्था अब अहिले हेर्दाखेरि हाम्रो चाहिँ नि यो धान, मकै, गहुँ यी हाम्रा चाहिँ यो आधारभूत आवश्यकताका चाहिँ बाली वस्तुहरूमा पनि हामी अहिले आयात गरिरहेका छौँ है। आयात भनेको चाहिँ नि के हो त, आउने चाहिँ इम्पोर्ट भनेको आयात र हामीले निर्यात एक्सपोर्ट चाहिँ नि हामीले केही यिनीहरू पनि नगण्य मात्रामा थोरै, जस्तै कि तपाईँले धानमा हेर्नुभयो भने 4 मेट्रिक टन जम्मा चाहिँ हाम्रो देखिन्छ। यो चाहिँ अब एक्सपोर्ट सरी 4000 क्वान्टिटी टन भनेपछि भ्यालु हजारमा चाहिँ देखिरहेछ। भनेपछि यो चाहिँ नि हाम्रो धानको चाहिँ अलिकति के छ भने यो बाहिर चाहिँ गएर अनि त्यही पैसा चाहिँ यो आउने भएको कारणले गर्दाखेरि अलिकति देखिएको छ। यो चाहिँ यो पैसा चाहिँ उसमा मात्रै रहेछ है, यो चाहिँ तपाईँको हजारमा होइन, यो चाहिँ 2,09,000 चान्चुनको मात्रै चाहिँ एक्सपोर्ट भएको रहेछ भने अरू चाहिँ यो केही हामीले एक्सपोर्ट पनि गरेका छौँ होइन। र अब यो विटहरू, विट, फ्रुट्स यो खास गरी अहिले हामीले यहाँहरूलाई भन्दाखेरि करिबन 21 अर्ब, यो अहिले रिसेन्ट तथ्याङ्क चाहिँ, अझ योभन्दा पनि रिसेन्ट तथ्याङ्क यहाँलाई मैले भन्नुपर्दाखेरि 21 अर्ब बराबरको चाहिँ हामीले धान चाहिँ आयात गरेका छौँ भने करिबन यो सबै सिरियल्सहरू गरेर चाहिँ हामीले यो कृषि वस्तुहरू मात्रै खरब बढीको चाहिँ हामीले आयात चाहिँ गर्छौँ। र हामीले यो फलफुल तरकारीहरू पनि अरबमा चाहिँ हामीले गर्छौँ है, आयात गर्छौँ। तपाईँको चाहिँ स्याउहरू, यो चाहिँ सुन्तला, मौसम होइन, अनार, यस्ता चाहिँ चिजहरू, अझ केरा एकदमै धेरै हामी चाहिँ नै आयात गरिरहेका छौँ भने हाम्रो निर्यात चाहिँ केही केही कुराहरूमा, जस्तै हामीले अगाडि पनि कुरा गरेका थियौँ, अलैँची हामीले करिबन 7-8 अर्बको चाहिँ नि निर्यात गरेका छौँ। त्यस्तै गरी तपाईँको चाहिँ अदुवा करिबन 1 अर्ब जतिको भने चिया चाहिँ हामीले 3 अर्ब जतिको चाहिँ हामीले निर्यात गरेका छौँ भने अनि चाहिँ यो हाम्रो यो के भन्छ अम्रिसो चाहिँ जुन कुच्चो छ त्यो पनि हामीले केही चाहिँ निर्यात गर्छौँ भने जडीबुटी, हाते कागज, धागो, बेसार, यी कुराहरू चाहिँ हाम्रो यो निर्यात सम्भावना बोकेका र निर्यात भइ पनि रहेका यी वस्तुहरू चाहिँ छन् भने यी गुन्द्री, चटाई, डोको जस्ता चाहिँ वानस्पतिक रेसाबाट बनेका वस्तुहरू अब अहिले हामीले चाहिँ हेऱ्यौँ भने हाम्रो मार्केटमा खोज्यौँ भने हामीले हेम्पका चाहिँ कुराहरू पाइन्छ। हेम्प भनेको गाँजाका होइन, अल्लोका चाहिँ लुगा कपडाहरू पाइन्छ, तपाईँको चाहिँ बाँसबाट बनेका चाहिँ यी चिजहरू पाइन्छ। त्यही ललितपुरमा पनि तपाईँको चाहिँ मेड इन नेपाल अथवा स्वदेशी कुराहरूको चाहिँ त्यहाँ भइरहेको थियो भने यो मेड इन नेपाल एक्सपो यो भ्रिकुटी मण्डपमा अनि चितवनमा यो बेला बेला भइरहेको हुन्छ होइन। त्यहाँ चाहिँ हामीले यस्ता कुराहरू चाहिँ थाहा यो हेर्न पाइन्छ, देख्न पाइन्छ। अहिले भर्खरै पनि हाम्रो चाहिँ यो उसमा यहीँ चितवनमै यो चितवन उद्योग सङ्घमा चाहिँ एउटा भएको थियो प्रदर्शनी र म त्यहाँ त्यसमा भाग गएको थिएँ अवलोकन गर्नलाई। त्यहाँ चाहिँ हामीले नेपालको कृषिसँग रिलेटेड कुराहरू पाइयो। जस्तै मैले यहाँ एउटा रहेछ, तपाईँहरूले देखाइ पनि हालौँ, एउटा यो टोपी होइन, यो टोपी चाहिँ मैले त्यहीँनिर यो लिएको है। यो टोपी चाहिँ हाम्रो हेर्दाखेरि यो विदेशी जस्तो लाग्छ। मैले अघि गर्मी थियो, आज यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको थियो, एउटा कार्यक्रम थियो र त्यो कार्यक्रम म बिचैमा छोडेर आएँ यो हाम्रो प्रस्तुतिको लागि भनेर। उहाँ ठ्याक्कै आइपुग्नु भएको थियो र 10-15 मिनट मात्र त्यहाँ चाहिँ बस्न पाइयो। त्यस पछाडि म चाहिँ यो पूर्व निर्धारित भएको हुनाले म आएँ। अब त्यहाँ मलाई सोध्दै हुन्थ्यो सबैजनाले कि यो तपाईँले कहाँ किन्नु भएको, यो विदेश जाँदाखेरि ल्याएको हो होइन। म रिसेन्टली चाइना गएको थिएँ असोजमा, त्यतिखेर ल्याएको। मैले उहाँहरूलाई चाहिँ नि होइन, यो माडीमा बनेको हाम्रो चितवनमा यहाँको चाहिँ थारू समुदायले बनाउनु भएको भनेपछि उहाँहरूले पनि ओहो यो त एउटा त हामीले पनि लिन पर्ने हो गर्मीको लागि भन्ने कुराहरू गर्नुभएको थियो होइन। भनेपछि यो हाम्रो सम्भावना हो, यो हाम्रो कृषिसँग सम्बन्धित कुराहरू हो र यस्ता कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यी सबै गर्दाखेरि तत्कालै हामीले 2 खर्ब बराबरको चाहिँ हामीले निर्यात बढाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। अब अलिकति यो कृषि प्रसार पद्धतिमा आउँ। हाम्रो चाहिँ यो प्लुरालिस्टिक हो, यो बिचको यो प्लुरालिस्टिक एक्सटेन्सन, बहुलवादी अथवा बहुलतामा आधारित कृषि प्रसार पद्धति भनेर चाहिँ भनिन्छ। त्यसमा चाहिँ हाम्रो यो के छ त भन्दाखेरि तपाईँको यो अब एनजिओ, प्राइभेट सेक्टर अनि विभिन्न चाहिँ हाम्रा सहकारीहरू, सहकारीका सङ्घहरू, युनियन भनेको ती रहन्छन् भने पब्लिक सेक्टर यसको फ्रन्ट लाइनमा रहेर चाहिँ नि काम गरिरहेको हुन्छ। पब्लिक सेक्टर भनेको चाहिँ नि सरकारी निकायहरू है छ भने हाम्रा अहिलेका प्रसार पद्धतिहरू भनेको चाहिँ हाम्रो तपाईँको यो कृषि प्रसार रणनीति भन्ने छ 2063, त्यो लागू भइसके पछाडि उसले चाहिँ समूहमा आधारित कृषि प्रसार पद्धतिलाई मुख्य रणनीतिको रूपमा चाहिँ उसले लागू गरेको छ र त्यो रणनीति चाहिँ अहिलेसम्म यो कायम छ। यसमा के हुन्छ त कृषक समूहहरू हुन्छन्, समूह सहकारी हुन्छन्, समूह चाहिँ बढुवा भएर सहकारी अथवा समूहलाई सहकारीमा पनि रूपान्तरण गर्न सकिन्छ। अनि समूहमा गएर चाहिँ प्रसार कार्यकर्ताहरूले चाहिँ त्यहाँ गएर कामहरू गर्ने, हामी जस्ता एक्सटेन्सन एजेन्टहरूले होइन त्यहाँ गएर चाहिँ काम गर्ने त्यो कुराहरू हुन्छ भने आइपिएम जुन यो स्थानीय यो कृषक पाठशालाहरू है, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट सम्बन्धीका चाहिँ कृषक पाठशालाहरू चाहिँ यो 1997 1998बाट चाहिँ यो नेपालमा सुरु भयो। आइपिएमका चाहिँ राष्ट्रिय आइपिएम कार्यक्रमहरू भनेर लागू भए होइन, ती कार्यक्रमहरूबाट धेरै चाहिँ प्रभाव देखियो कृषक सेक्टरमा चाहिँ तपाईँको यो हाम्रो टेक्निसियन लेभलमा देखियो। अहिले चाहिँ त्यो प्रोग्राम चाहिँ फेज आउट भइसके पछाडि 2012-13 हो कि 17बाट हो, त्यो फेज आउट भइसके पछाडि चाहिँ अहिले बिचमा यी कामहरू रोकिएका छन् र अहिले फेरि पनि आइपिएमको माग भइरहेछ। विभिन्न चाहिँ पालिकाहरूले अहिले यसलाई निरन्तरता दिनुपर्छ भनेर सुरु गरिरहेको अवस्था पनि छ। प्रदेशका कार्यालयहरूले पनि यसलाई चाहिँ सुरु गरिरहेको अवस्था छ। व्यक्तिगत भेटघाट तथा प्रविधि प्रसारहरू पनि भइरहेको हुन्छ। खास गरी तपाईँको चाहिँ प्रसारको एउटा चाहिँ राम्रो माध्यम भनेको चाहिँ के रहेछ त भन्दाखेरि एउटा चाहिँ त्यो गाउँको बुझ्ने मान्छेले अथवा त्यहाँको चाहिँ सबैले मान्ने मान्छेले गरेपछि चाहिँ त्यहाँ बिहान बेलुका भेट हुने, गफ गर्ने, उसको घरमा जाँदाखेरि ओहो यो के ल्याउनु भयो यसो उसो भनेर बुझिसके पछाडि यो चाहिँ एकदमै इफेक्टिभली त्यो चाहिँ प्रसार हुँदो रहेछ है। र हाम्रो चाहिँ यो हामीले धेरै ठाउँमा देख्न सक्छौँ, जस्तै एभोकाडोहरू फैलिएको होइन धनकुटातिर जाँदाखेरि अथवा तपाईँको चाहिँ नि फलफुलका बोटहरू चाहिँ खास गरी एउटा मलाई पनि एउटा हाँगा दिनु न भन्ने होइन, फुलहरू पनि मलाई पनि एउटा हाँगा दिनु न कति राम्रो फुलेको, यसरी चाहिँ यो भइरहेछ है। भने टेलिफोन अन्तर्वार्ताबाट पनि यो कृषि प्रसारको अहिले धेरै काम चाहिँ तपाईँ हामीलाई मोबाइलमै धेरै कुराहरू सोधिन्छ होइन। यो कुराहरू चाहिँ छ भने तालिमका कुराहरू हामीले चलाइरहेका छौँ, विभिन्न स्तरका तालिमहरू, जिल्ला स्तरीय तालिमहरू, घुम्ती तालिम भनेर चाहिँ स्थलगत तालिम भनेर चाहिँ चलाइन्छ भने प्रविधिका प्रदर्शनीहरू हामीले चाहिँ गर्छौँ, जस्तै त्यसलाई भन्छ डेमोन्स्ट्रेसन। अब अहिले हामीले मेसिनको धानको लागि चाहिँ डेमोन्स्ट्रेसन गरिरहेका छौँ भने तपाईँको चाहिँ नि यो विभिन्न प्रविधिहरू नयाँ, अब जस्तै अहिले हाम्रो माछाको जोन पनि छ, माछाका कुराहरू देखाउनु पर्नेछ। अब हामीले चाहिँ नि यो सुरु सुरुमा टनेल फार्मिङको चाहिँ डेमोन्स्ट्रेसनहरू गऱ्यौँ होइन, बिउ उत्पादनको लागि चाहिँ गर्नुपर्नेछ। अहिले हामीले चाहिँ जातीय प्रदर्शनी भनेर चाहिँ यो बैतडी स्थानीय जातको चाहिँ प्याजलाई ल्याएर चाहिँ हामीले यो माथि पालुङ एरियामा लगाइरहेका छौँ, यसको रिजल्ट आउनु बाँकी छ। यो सबै भनेको के हो त अहिलेको प्रसारको चाहिँ हाम्रो टुल्सहरू चाहिँ हो भने कृषक कृषक बिचको प्रविधि प्रसार मैले अघि यहाँहरूलाई भन्ने उदाहरण दिएँ, अनलाइन डिजिटल कृषि प्रसार यो अहिले एकदमै आइरहेको छ। जस्तो अहिले हामी गरिरहेछौँ होइन, केही कुरा मैले अहिले तपाईँहरूलाई यो डिजिटल्ली म त्यहाँ उपस्थित हुन परेन, तपाईँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, हामी सबै आफ्नो ठाउँमा काम गरिरहेछौँ, एकैछिन समय निकालेर यसरी जोडिन चाहिँ सकेका छौँ। यो एउटा यो डिजिटल यो प्लेटफर्म चाहिँ यो बनेको छ अनलाइन माध्यमबाट चाहिँ यो खास गरी तपाईँको चाहिँ टेलिकम्युनिकेसन भनेर पनि भनिन्छ र यो चाहिँ तपाईँको यो किसान कल सेन्टर भनेर चाहिँ सुरु गरिरहेको छ होइन, नार्कले सुरु गरेको छ, एआइटिसीमा चाहिँ छ है, 1135 फोनमा चाहिँ फोन गऱ्यो भने नार्कले कुन बार हो, बुधबार हो क्यारे, यस्तै कुन कुन बार उसले त्यहाँ तोकेको छ त्यहाँ हुन्छ भने एआइटिसीको अर्कै नम्बर छ। यहाँ रत्ननगर नगरपालिकाले पनि यो कुरा सुरु गरेको छ। युट्युब फेसबुकबाट त अत्यन्तै धेरै चाहिँ यसमा काम भइरहेछ। अहिले मान्छेले केही इन्फर्मेसन लिन पर्यो एक्सटेन्सन भने तपाईँ हामीसँग आइपुग्नुभन्दा पनि अहिले युट्युबबाट अहिले हेरिरहेका छन् कृषकहरूले होइन, युट्युबका कन्टेन्टहरूका कुरा फेसबुकबाट। अब हामीले पनि अबको हामीले यदि एक्सटेन्सन हामीले चाहिँ गर्ने हो भने हाम्रो मोडालिटी अब युट्युब फेसबुकमा नगइकन हुँदैन, युट्युबमा जानुपर्ने हुन्छ र तिनै भिडियो चाहिँ अनि फेसबुकमा चाहिँ सेयर गर्ने अथवा वाट्सएपबाट चाहिँ गर्ने, त्यसमा पनि अझ रिल्समा चाहिँ जानुपर्ने हुन्छ, छोटा छोटा होइन। अब अहिले हामी तपाईँ हामीले अब कहाँ त्यो 10-20 मिनटको चाहिँ भिडियोहरू हेर्छौँ र होइन, यही क्लास अब कति बोरिङ भइसक्यो है, मैले 45 मिनट सक्छु भनेको थिएँ, 1 घन्टै जाला जस्तो छ होइन। त्यही भएर यसलाई एकदमै छोटो छोटोमा मेसेज चाहिँ दिने है। र म पनि यसलाई छोटोमा मेसेज दिनेमै अब चाहिँ तपाईँहरूलाई म अगाडि बढ्छु होइन। त्यसै गरी मोबाइल एपहरू होइन, मोबाइल एपहरूको चाहिँ नि कुराहरू अब स्थानीय तहले आफ्नै एप बनाएको छ, नार्कले एप बनाएको छ, क्याबी प्लान्टवाइज भन्ने चाहिँ एपहरू छ होइन। अब घाम पावरले के गरेको छ यो मलाई चाहिँ जानकारी छैन होइन, बनाएको पनि हुनसक्छ होइन।
छ हामीसँग चाहिँ अहिले पुरै सुपर कृषक एप भनेर छ।
हो छ नि हो। त्यही भएर अब धेरै चाहिँ नि अब हामीलाई मेमोरीहरू यिनीहरू चाहियो।
25।
अब त्यही भएर अब बिस्तारै अब हामीले एउटा चिप लगाउने सिस्टम आउँछ होला, एआईको चाहिँ एउटा चिप लगाउने, त्यसले सबै इन्फर्मेसन दिन्छ, कुन एप कहाँनिर खोल्ने, कुन इन्फर्मेसन कतातिर छ, टक्क गऱ्यो त्यो क्लिक गरेपछि अनि दिमागले रिड गर्यो, सट्ट चाहिँ हामीले त्यसको युज गर्नु, त्यो हुनसक्छ होइन। र अब हाम्रो नेपालमा कृषि प्रसार सेवा सञ्चालन गर्ने निकायहरूमा चाहिँ मन्त्रालय चाहिँ मेन भयो, सङ्घीय मन्त्रालय, उसले चाहिँ ओभरअल चाहिँ यो बजेट लिन्छ, उसले चाहिँ त्यसमा चाहिँ त्यसलाई चाहिँ तपाईँको सङ्घीय सशर्तमा पठाउनु पर्ने हो कि त्यसलाई चाहिँ अब यो प्रदेश वाइज उसले पठाउनु पर्ने हो कि अथवा स्थानीय तहमा डाइरेक्ट पठाउनु पर्ने हो कि, यसको लिड चाहिँ नै सङ्घीय कृषि मन्त्रालयले लिन्छ। उसका चाहिँ अन्डरमा चाहिँ तपाईँका विभागहरू छन्, 3वटा विभाग छन्, त्यसमा कृषि विभाग मुख्य छ हाम्रो एक्सटेन्सनको हिसाबले भन्दाखेरि, खाद्य प्रविधि गुणस्तर नियन्त्रण विभाग छ, पशुपन्छीको चाहिँ छुट्टै विभाग छ, उतापट्टि तपाईँको नार्क छ अनुसन्धानको लागि। भनेपछि यता प्रदेशमा फेरि छुट्टा छुट्टै मन्त्रालयहरू छन्, प्रदेशका तपाईँका निर्देशनालयहरू छन्, तालिम केन्द्रहरू छन् प्रदेशमा, प्रदेशमा ज्ञान केन्द्र छ, कृषि यो विकास कार्यालय छ, जिल्ला कृषि विकास कार्यालय भनेर छ, कृषि विकास कार्यालय भनेर छ, एकीकृत कार्यालय भनेर छ होइन। प्रदेश सरकारमा उसका आफ्ना फार्म केन्द्रहरू छन्, सङ्घीय सरकारका पनि फार्म केन्द्रहरू छन्, विभिन्न 14वटा फार्म केन्द्रहरू छन् भने स्थानीय तहमा फेरि छुट्टै कृषि विकास महाशाखा शाखा भनेर चाहिँ महानगरपालिकादेखि लिएर गएर गाउँपालिका लेभलसम्म चाहिँ छ। त्यसै गरी कर्मचारीहरू पनि हेर्ने हो भने तपाईँको चाहिँ नि सचिवदेखि लिएर गएर स्थानीय तहमा नाप्रासम्मको चाहिँ नि कर्मचारीहरू यसमा चाहिँ आबद्ध छौँ। र अब अरू पनि कार्यालय सहयोगीसम्मकै चाहिँ यसमा चाहिँ एउटा सिङ्गो टिम चाहिँ लागेको छ होइन। र गैर सरकारी क्षेत्रमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू एफएओदेखि लिएर गएर चाहिँ ठुला ठुला सङ्घ संस्थाहरू छन् भने सहकारीहरू साना किसान कृषि सहकारी संस्था भनेर चाहिँ छुट्टै छन्, अरू अरू कृषि सहकारीहरू छन्, बहुद्देश्य सहकारीहरू पनि छन्। तर खास गरी चाहिँ हामीले कृषि सेक्टरमा कुरा गर्दाखेरि कृषि सहकारी संस्थाहरू र अरू विषयगत कृषिसँग सम्बन्धित विषयगत सहकारीहरू जस्तै तपाईँको चाहिँ जुनार सहकारी होइन, तपाईँको चाहिँ दुग्ध उत्पादक सहकारी, यस्ता चाहिँ सहकारीहरू छन्, चियाको छुट्टै सहकारी, किवीको सहकारी, सुन्तलाको सहकारी होइन, यस्ता चाहिँ सहकारीहरू छन् भने निजी क्षेत्रमा एग्रोभेट कम्पनीहरू, फर्महरू, उद्यमीहरू छन्, कृषक चाहिँ छन्। र अब चाहिँ आयो साथीहरूको भूमिका है, तपाईँहरूको भूमिका आयो, अथवा जुन जुन लेभलबाट तपाईँहरू यहाँ रिप्रेजेन्टेसन हुनुहुन्छ सबैजना चाहिँ बिचमा। अब हामीले कसरी चाहिँ कम्युनिकेसन गर्ने, यहाँसम्म हामीले केही ब्याकग्राउन्डहरू गर्दै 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 आयौँ, कस्तो कस्तो चाहिँ सेक्टरहरू हुँदो रहेछ। त्यसमा मैले तपाईँहरूलाई विश्वविद्यालय त्यहाँ छुट्याएँ, विश्वविद्यालय, सिटिभिटी होइन, यी सबै हाम्रो सरकारवाला निकायहरू हुन्, पत्र पत्रिकाहरू, पत्रकारहरू होइन, मिडिया, प्रेस जगत, यी सबै सारा कुराहरू चाहिँ त्यहाँनिर छन् भने हामीले गर्नुपर्ने भनेको अब भनेको किसानलाई जहिले पनि बिचमा राखौँ। मेरो चाहिँ कुरै त्यही छ, हामीले यदि आफूलाई बिचमा राख्यौँ र म अनुसारको यो कृषि हुनुपर्छ भन्यौँ भने मलाई लाग्दैन कि हामी सफल हुन्छौँ। किनभने एक दिन गएर हामीले किसानसँग गएर काम गरौँ त खेतबारीमा कस्तो हुँदो रहेछ, एक दिन गएर किसानलाई अहिलेको यो चितवनको गर्मीमा तपाईँको 32 डिग्री सेल्सियसमा गएर हामी ल दिनभरि गएर काम गरौँ त, अथवा बिहान बेलुका गरेर हेरौँ त, हाम्रो चाहिँ कतिको हाम्रो क्षमता, हाम्रो शक्ति कतिको हुँदो रहेछ, बल्ल हामीलाई थाहा हुन्छ कि किसानले कति दुःख गर्नुपर्छ। हाम्रै वरिपरि भएका जमिन अथवा जमिन छैन भने कौशी खेती गरौँ, कोठामा बस्छौँ भनेदेखि त अब अलिक सम्भव नहोला, नभए आफ्नो घर भएको ठाउँमा घर अथवा बुवा आमाको दुःख हेरौँ, कति चाहिँ नि दुःख गर्नुपर्छ किसानले। त्यही भएर जहिले पनि किसानलाई सेन्टरमा राखौँ। त्यस पछाडि अब हामीले चाहिँ नि किसानको दुःख पाउनलाई हामी नै किसान बन्नुपर्छ वा किसानसँग नजिकमा रहनुपर्छ। बल्ल चाहिँ नि उसको हामीले नियमित चाहिँ त्यहाँ जाने, हेर्ने, के कुराहरू चाहिँ लगाइरहेछन्, अनि उनीहरूसँग गएर सिक्न पऱ्यो पहिला आफू। मैले पढेर आएको छु, अब मैले चाहिँ मलाई सुरुमा त्यस्तो हुन्थ्यो क्या, जागिरमा छिर्दाखेरि अब मैले त के के न पढेर आएँ, के के न जाने, अब म त अधिकृत भएँ होइन, मैले चाहिँ नि अब गएर सिकाउँछु किसानहरू। के सिकाउने, एउटा रोप्न त आउँदैन, के सिकाउने, हो कि होइन? त्यही भएर गएर पहिला गएर सिक्न पर्यो आफूले, र सबै कुरा हामीले जान्न जरुरी पनि हुँदैन। हामीले त उहाँहरूको दुःख बुझ्यौँ भने हामीले सिकाउने कुराहरू भनेको उहाँहरूलाई मुखैले पनि भन्न सकिन्छ होइन। तपाईँहरूलाई मैले अहिले के गर त्यहाँ तपाईँहरूलाई मैले गरेर देखाइरहेको छु त छैन नि त, आफूले जानेको कुरा सेयरिङ गरिरहेको छु। यहीँबाट के एक दुईवटा कुरा तपाईँहरूलाई लर्निङ पनि भइरहेको हुनसक्छ। हो, यसरी नै हामीले सिकिरहेका हुन्छौँ। कुराकानीहरूबाट मोटिभेसन हामीले गर्नुपर्ने हुन्छ। किसानलाई गर्ने भनेको हामीले मोटिभेट र व्यवस्थापन गर्न सिकाउने हो, म्यानेजमेन्ट। जस्तै उहाँहरूलाई ठुलो समस्या बजारको हुन्छ, हामीले सक्छौँ भने बजारको व्यवस्थापनमा हामीले सहयोग गर्ने, उहाँहरूलाई चाहिँ नि जस्तो बजारमा प्रोडक्ट कसरी सेलेबल हुन्छ मार्केटिङमा जोड्नु पर्यो धेरै कुराहरू होइन। र बोट बिरुवाहरूसँग हामीले चाहिँ कुराकानी गर्ने भन्ने मैले राखेको छु तपाईँहरूलाई। यो चाहिँ कुराकानी मतलब कस्तो त भने त्यहाँ बोट बिरुवासँग भिज्न थाल्यो भने आफै कुराकानी हुन्छ कि यो बोटलाई कुनै यसलाई चाहिँ माइक्रोन्युट्रिएन्ट अथवा अरू कुनै डेफिसियन्सी भएछ कि होइन। किनभने के भनिन्छ भने यो बोट बिरुवाहरूले पनि हाम्रो माया खोजिराखेको हुन्छ अरे, उसले फिल गर्छ भन्ने अहिलेका चाहिँ रिसेन्ट थ्योरीहरू आइरहेछ, भाइब्रेसनको कुराहरू आइरहेछ। तपाईँहरूले मलाई भन्दा धेरै कुराहरू यहाँहरूलाई नै थाहा छ होइन। मैले कति कुराहरू सिक्नुपर्ने छ यहाँहरूसँग, त्यो मैले अवसर अब यहाँ त अहिले मिल्दैन होला, समयले पनि हामीलाई साथ दिँदैन। यद्यपि त्यसमा यी कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ होइन। उनीहरूको भाषा हामीले बुझ्नुपर्छ, उनीहरूले विभिन्न भाषाहरू चाहिँ बोल्छन्, विभिन्न सङ्केतहरू दिन्छन्। आफ्नो जिम्मेवारी र उत्तरदायित्व चाहिँ हामीले निष्ठापूर्वक पुरा गर्नुपर्छ जस्तो लाग्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, अहिले तपाईँ काम पढ्नुहोस्, आफ्नो एउटा योग्यता बनाउनलाई अहिले मरिमेटेर लाग्नुहोस्, किनभने हामीले पनि पढेकै हो। हामी यहाँसम्म पुग्नुको पछाडि अब धेरैलाई चाहिँ यो मान्छेले एउटा सफलता प्राप्त गर्यो भनेर पनि हेर्ने गर्छन्, तर यतिकैमा सफल भइँदैन। हामीले सफलता भनेको कहिले पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन, निरन्तर यसमा लाग्ने हो। सबैजना हामी सफल नै हौँ, तर त्यसमा पनि अब जहिले पनि हामीले चाहिँ निरन्तर सिक्नुपर्छ। सिकाइ चाहिँ नै जहिले पनि चलिरहन्छ जस्तो मलाई लाग्छ। आफूलाई सदैव हामीले चाहिँ नि चाहिँ तपाईँको यो राम्रो बनाउने चाहिँ हाम्रो एउटा ठाउँ रहन्छ। जहिले पनि हामीमा कमी कमजोरी रहन्छ। कमी कमजोरी जहिले पनि होइन कि कति हुन्छ हुन्छ। अहिले आफूलाई फर्केर हेर्ने भने कति कमजोरी मभित्र छ, हो कि होइन? र त्यही भएर आफ्नो क्षमताले, आफ्नो समयले, आफ्नो ओहदाले भ्याएसम्मको काम चाहिँ हामी इमान्दारितापूर्वक गऱ्यौँ भने हुन्छ नि त। मैले यहाँ तपाईँहरूलाई टाइम छुट्याएर ए मैले अब चाहिँ एउटा त्यसलाई जिम्मेवारी पुरा गरिनँ या तपाईँहरूले पढ्ने जिम्मेवारी पुरा गर्नु भएन भने भोलि हामी चाहिँ पतन भइन्छ है। त्यस्तै गरी प्रयोगात्मक र व्यावहारिक सिकाइलाई जोड दिनुपर्छ।
कति
जाँदाखेरि अरूभन्दा पनि एकदमै व्यवहारिक हिसाबले चाहिँ अब हामीले चाहिँ बढाउनु पर्ने हुन्छ। सैद्धान्तिक ज्ञान हामीले हासिल गरेका छौँ, व्यवहारिक रूपमा चाहिँ ध्यान दिउँ। ज्ञान सिप धारणालाई सकारात्मक बनाउनको लागि हामी चाहिँ प्रयत्न गरौँ। र म त के भन्छु भने हाम्रो यहाँकोलाई चाहिँ हामीले अहिलेसम्म के गरिरहेको छौँ, आयातित प्रविधिहरूलाई चाहिँ यहाँ विस्तार गर्ने काम गरिरहेको छौँ। हाम्रो प्रविधि विस्तार जुन एक्सटेन्सन भनिन्छ, प्रसार भनिन्छ, यो चाहिँ नि हाम्रो खालि बाहिरको प्रविधिहरूलाई गऱ्यौँ। यहाँको हाम्रो स्थानीय खानेकुराहरू त हामीलाई यहीँको मिठो लाग्छ नि होइन, लोकल हो यो भन्दै खान्छौँ नि हामी, यो लोकल चामल हो, यो लोकल दाल हो, यो लोकल तरकारी हो। तर विस्तार चाहिँ हामी के गरिरहेको छौँ त खालि आयातित हाइब्रिडको चाहिँ नि उसको मात्रै हामी गरिरहेको छौँ। हामी भित्रको राम्रोपना पनि खोजौँ न, राम्रो लोकल भेराइटीहरू खोजौँ, त्यसलाई रिसर्च गरौँ, त्यसमा आधारित हौँ, त्यसलाई निकालौँ होइन। पक्कै पनि यहाँ उत्कृष्ट चिजहरू छन्। त्यही भएर जानुहोस्, तपाईँहरू पनि विदेश जानुहोस्, भोलि चाहिँ पढ्नुहोस्, हेर्नुहोस्। हामी पनि गयौँ, पाएसम्म फेरि पनि जान्छौँ होइन, त्यसरी अवसर पाइयो भने। तर त्यहाँ सिकेको ज्ञानलाई चाहिँ ल्याएर यहाँ लागू गर्ने हो, त्यहाँको हुबहु यहाँ कपी गर्ने होइन। त्यो यहाँ लागू हुन्छ कि हुन्न हेर्ने हो। उनीहरूले त गरे, र चाइनामा मैले गएर हेर्दाखेरि उनीहरूले ठुला अरबौँ खर्च गरेर ग्रेन स्टोरेज टेक्नोलोजी गरे, म त्यही ट्रेनिङमा गएँ। तर के यो नेपालमा मैले गर्न थालेँ भने हुन्छ त? हामीलाई अहिले आवश्यक छैन। हामी कहाँ कति राम्रो सिस्टम छ, आफ्नो घरभित्र सानो सानो भकारीमा चाहिँ एक वर्षलाई पुग्ने अन्नपातहरू राख्छन्। गर्न खोजे त उसले पनि त्यही त हो होइन। एक वर्षलाई उसको जनतालाई खुवाउनको लागि उसले चाहिँ ठुलो पोट बनाएर हजारौँवटा चाहिँ त्यस्ता चाहिँ टङ्कीहरू चाहिँ राखेर त्यहाँ उसले स्टोर गरिरहेको छ, जबकि त्यहाँ उसले केमिकलहरू हाल्न पर्यो, अनि त्यही फेरि उसले राहत बाँड्न चाहिँ पर्यो इमर्जेन्सीमा। त्यही हामीले घर घरमा राखेको छौँ भकारीमा, इमर्जेन्सीमा झन् सजिलो भयो, झन् छिटो चाहिँ पुग्यो, न ट्रान्सपोर्टेसन न केही न केही गर्न पर्यो। यसरी चाहिँ नै सोच्नुपर्छ जस्तो लाग्छ। त्यहाँको हुबहु कपी गर्ने भन्दा पनि लोकल सिचुएसनमा हामीले गर्ने र अन्तर्राष्ट्रिय कृषि अनुसन्धानहरूका बारेमा पनि हामीले जानकारी राख्नुपर्छ। त्यो भन्दैमा होइन यी कुवाको भ्यागुतो बन्न पनि भएन, बाहिर के भइरहेछ, कुन कुराहरूमा टेक्नोलोजी कहाँ पुग्यो, यी कुराहरू पनि जान्न पर्यो र राष्ट्रिय कृषि अनुसन्धानलाई प्राथमिकता दिने भन्ने कुरा भयो। र अब तपाईँहरूको भूमिका भनेको यो हाम्रो सिनियरहरूको फोटो मैले भेटाएँ। यो उहाँहरूले चाहिँ गर्दाखेरि यहाँ दिनेश दाई पनि हुनुहुन्छ, दिनेश पाण्डे हुनुहुन्छ होइन, यहाँहरू विभिन्न दिदीहरू हुनुहुन्छ। अब तपाईँहरूले उहाँको चाहिँ किताब हेर्नुभयो छ भने दिनेश पाण्डेको किताब चाहिँ छ, दिनेश पाण्डे, रोशन बाबु ओझा, उहाँहरूको एउटा सोयल भन्ने चाहिँ किताब छ। अब हामीले चाहिँ आफ्नो भविष्यको मार्ग चाहिँ तय गर्नुपर्छ है। म अन्तिम अन्तिमतिर आइरहेको छु। आफ्नो भविष्यको चाहिँ मार्ग तय गर्ने, हामीले चाहिँ कहाँ पुग्ने त, कुन बाटो लिने, के गर्ने होइन, गभर्मेन्ट सेक्टरमा जाने कि हामीले नन गभर्मेन्ट सेक्टरमा जाने कि अथवा हामी चाहिँ अन्टरप्रिनरसिपतिर उद्यमशीलता विकास गर्ने, कुनै एउटा नयाँ प्रोडक्ट चाहिँ लिएर आउने कि। अब त त्यस्तो पो देख्दैछु मैले त। यहीँ यो हाम्रो मङ्गलपुरमा एउटा जुस पसल मैले चाहिँ 2-3 दिन अगाडि मैले नोटिस गरेँ, जम्मा जम्मी उसको 2-2.5 लाखको लगानी छ, तर करिबन उसले 2-2.5 लाखको उसले डेली चाहिँ सेल्स गर्छ होइन, कति राम्रो। त्यहाँ उसले सिम्पल केही इनोभेसनहरू चाहिँ उसले त्यहाँ युज गरेको छ है। यसरी चाहिँ अब हामी इनोभेटिभ हुनुपर्छ। अब सबैले लोकसेवा, सबैले चाहिँ विदेश नपाउन सक्छ, सबैले टाइट गरिरहेको छ। हेर्नु, ट्रम्पले चाहिँ अब उता अमेरिका जानलाई टाइट गरेका छन् भने लोकसेवामा पनि त्यो भन्ने अनुसारको सिटहरू चाहिँ खुल्दैन। हाम्रो उत्पादन यति धेरै चाहिँ हामी भइरहेछौँ, एउटा सिट खुल्दाखेरि अहिले 1000 जनाको आवेदन परिरहेछ। अब हामीले सोच्नुपर्छ नयाँ तरिकाले, हामीले फार्महरू खोल्नुपर्छ, अब हामी उद्यमी बन्नुपर्छ। हामीले चाहिँ नि किसानको नबिकेका चाहिँ तरकारीहरू, फलफुलहरू, दुधहरू, अब यिनीहरूलाई हामीले चाहिँ एउटा प्रोडक्टमा लगेर त्यतातिर हामी डाइभर्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। लगनशील बन्नुपर्छ, हामी मेहनती हुनैपर्छ, आफ्नै एउटा छुट्टै रणनीति बनाउनुपर्छ जुन युनिक हुन्छ, अरूसँग नमिल्न सक्छ होइन। र आफ्नो देशलाई चाहिँ हामीले अगाडि राख्नुपर्छ। देशको चाहिँ उन्नति प्रगति गर्नको लागि हामीले चाहिँ जहिले पनि आफ्नो मातृभूमिको माया गर्नुपर्छ। विदेशी भूमिमा गए पनि त्यसलाई चाहिँ कसरी स्वदेशमा प्रयोग गर्न सकिन्छ भन्ने नै चिन्तन हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने पैसाकै लागि सबै चिज चाहिँ नै हुँदैन। अन्ततोगत्वा त्यो देशमा समस्या पर्यो भने हामीलाई त्यहाँबाट लखेट्छ अथवा हामीलाई त्यहाँको मान्छेले दोस्रो दर्जामा चाहिँ राख्छन् जस्तो चाहिँ मलाई लाग्छ है। र अरू देशको चाहिँ परिपाटी हेर्दाखेरि इजरायल, चिन त्यहाँ जाँदाखेरि अत्यन्त राष्ट्रप्रेम चाहिँ छ उनीहरू, एकदमै हाई है। यो होइन कि मेरो देश उनीहरूको त देश धनी छ, देशले सबै चिज गरिदिएको छ, त्यो होइन नि। देशले चाहिँ सबै चिज गरिदियो भने चाहिँ म देशलाई माया गर्छु त्यो भन्ने कुरा हुन्छ। र मेरो बाबाआमा चाहिँ धनी भएको भए चाहिँ म बाबाआमालाई माया गर्छु, अथवा मेरो चाहिँ गरिब छन् यिनीहरूलाई के को, त्यो होइन नि त, होइन र, त्यो होइन जस्तो मलाई लाग्छ है साथीहरू। यसमा हामीले चाहिँ अलिकति सोचाइ परिवर्तन गर्नुपर्छ। सायद तपाईँहरू यस्तो खालको हुनुहुन्न भने अलि अगाडि 5-10 वर्ष अगाडि चाहिँ यो खालको चिन्तनहरू थियो होइन, हामीमा पनि थिए। र अब नवप्रवर्तन भनेको इनोभेसनमा जोड दिनुपर्छ, अध्ययन अनुसन्धानमा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा हो। र अब ग्याप भनेको चाहिँ आइसकेको छ, सबै कुरा अहिले हामीले डिस्कस गरिसकेका छौँ। यद्यपि यसलाई मैले अब ब्रिफली जान्छु। नेपाली भाषा र स्थानीय भाषा संस्कृतिको चाहिँ हामीसँग ज्ञान छैन। हामी थारू कल्चर यहाँ बसिरहेका छौँ भने हामीले थारू भाषामा कुरा गर्न सकियो भने अझ राम्रो हुन्छ, नभए पनि थारूको लिडर मार्फत त्यो कुरालाई बुझाउन सकियो भने राम्रो हुन्छ। चितवनको केसमा तामाङहरू चाहिँ त्यत्तिकै बागमती प्रदेशमा होइन त्यो चाहिँ छ भने नेवारहरू चाहिँ त्यत्तिकै त्यो कुराहरूमा उहाँहरूको चाहिँ एउटा विश्वास कुराहरूलाई जोड्न पर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ अब बिमिरो चाहिँ अब हाम्रो नेवारी संस्कृतिसँग जोडिएको छ भने ए त्यो बिमिरो भनेर त्यसरी गरेर हुन्छ र होइन, त्यो त बुझ्न पर्यो नि त। कुन संस्कृति चाहिँ समाजले के कुरालाई चाहिँ मान्यता दिएको छ, समाज संस्कृतिको विरुद्धमा त हामीले जानु हुँदैन। कुरीति अन्धविश्वासको कुरा भनेको अलगै छन्, तर राम्रा कुराहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। भाषा, संस्कृति, जात जाति होइन, यसरी नै त हाम्रो देश बनेको छ। आयातित प्रविधिको भर यो कुराहरू आइसकेको छ र स्थानीय रैथाने प्रविधिहरूको यो पनि आयो। कृषि इन्टर्नहरूको लगनशीलता र मेहनत यो छ भने जुनसुकै कुरा बाहिरबाट अरू देशले प्रमाणित गरेपछि बल्ल हामीले त्यसलाई लागू गर्ने भन्ने होइन कि अब हामी आफूले पनि केही कुराहरू दिन सकौँ। जस्तै भारतमा यो कुरा आएछ नि त, उनीहरूले अहिले हाम्रो भनेर मिलेटलाई उनीहरूले हाम्रो भनेर चाहिँ our gift to the outer world भनेर अहिले उनीहरू बाँडिरहेछ नि त मिलेट। जसरी चाहिँ अरू देशबाट विट आयो चाहिँ इन्डियामा, अब हामी मिलेट बाँड्छौँ भनेर उनीहरू गरिरहेछ भनेपछि हामीले पनि त्यस्तै यहाँबाट अर्ग्यानिक कुरा दिन सकिन्छ, यहाँबाट चाहिँ अरू योगका कुराहरू दिन सकिन्छ, यहाँबाट चाहिँ अरू विभिन्न हाम्रा लोकल चाहिँ भेराइटीहरू छन्। हामी त यति धेरै रिच छौँ होइन, त्यो कुराहरू छ भने उद्यमशीलताको विकासतिर हामी चाहिँ यो हुन सकेको छैन, यो हाम्रो ग्याप छ र यसलाई हामीले फुलफिल गर्न जरुरी छ भने हामीले छिमेकी देश चीन र भारतबाट धेरै कुरा सिक्नु छ। त्यहाँको चाहिँ राष्ट्र प्रमुखहरूले चाहिँ त्यहाँको कृषिलाई दिएको चाहिँ जुन चाहिँ छ, जुन महत्त्व छ, त्यसलाई पनि हामीले चाहिँ यहाँ हुन सकेको छैन, यसमा चाहिँ ग्याप छ।
र अब निष्कर्षको कुरा गर्दाखेरि ओहो धेरै नै लामो हुन लागिसक्यो प्रेजेन्टेसन, अब हामीले चाहिँ सक्छौँ। र अब निष्कर्ष भन्दाखेरि यहाँ धेरै कुराहरू लेखिएता पनि होइन, मेन कुरो भनेको चाहिँ तपाईँ हामीले कृषकलाई बिचमा राखेर आफू लगनशील भएर आफू इमान्दारितापूर्वक आफ्नो जिम्मेवारी हामी जो जो जहाँ जहाँ छौँ गऱ्यौँ भने हाम्रो टार्गेट भनेको के हो त, किसानलाई समृद्ध बनाउने, सुखी बनाउने चाहिँ हो। र उनीहरू सुखी समृद्धि हुँदाखेरि हाम्रो पनि मुहारमा चाहिँ यो चित्रमा देखाए जस्तै यो पहेँलो यो चाहिँ नि उसले चाहिँ हाँसे जस्तै यो स्मिली देखिए जस्तै हामी पनि त्यो खालको एउटा स्माइल गर्न सक्छौँ भन्ने कुरा हो। र अब हामी त 10 वर्ष यहाँ बिताइसक्यौँ, तपाईँहरू अबको हामीले सुरुवात गरेको ठाउँमा तपाईँहरू हुनुहुन्छ। आफ्नो सोचलाई सकारात्मक राखेर चाहिँ आफ्नो चाहिँ नि अहिलेको अध्ययन अनुसन्धानलाई तपाईँहरूले चाहिँ अगाडि बढाएर लगनशील भएर लाग्नुभयो भने भोलिको 10 वर्ष पछाडि तपाईँ मेरो ठाउँमा यसरी नै यहाँ चाहिँ घाम पावरको अगाडि चाहिँ प्रेजेन्टेसन दिँदै गर्दाखेरि एउटा चाहिँ तपाईँहरूले एउटा रूपान्तरण चाहिँ गर्न चाहिँ सक्नुहुन्छ। तपाईँहरूले देशको कृषिमा ठुलो योगदान चाहिँ गर्नुभएको हुन्छ। त्यही भएर हामी सबै सहकार्य गरेर यो चाहिँ कृषिलाई अगाडि बढाउनु पर्नेछ। र मेरो चाहिँ सुझाव भनेको फेरि पनि कृषकलाई, गरिब कृषकलाई अझ होइन राखौँ। कृषकहरू पनि धेरै खालका छन् अहिले है। तपाईँको चाहिँ कृषकको नाम गरेर चाहिँ ठग्ने पनि छन्, कृषकको नाममा अरू व्यापार गर्ने पनि छन्। त्यही भएर मेन जुन गरिब कृषक छ उनीहरूको मुहारमा हेर्नुहोस् त अहिले उनीहरू झन् गरिब भइरहेको अवस्था छ, विभिन्न समस्याहरू छन्। त्यो किसानलाई चाहिँ हामीले मध्येमा राखेर काम गर्न सक्यौँ भने केही न केही एउटा स्टेप भए पनि हामीले हरेक एकजनाले चाल्न सक्यौँ भने हरेकले एक एक स्टेप चाल्दाखेरि त त्यो किसानलाई हामीले गर्न सकिन्छ, धेरै चाहिँ राम्रो गर्न सकिन्छ। र आफ्नो देशप्रति आशावादी बनाउँ। भइरहेको छ यहाँ, नभएको भन्ने होइन। हामीले खालि भएन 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 भनेर यो नैराश्य त छाएको मात्रै हो। मान्छेले चाहिँ नि यो पत्र पत्रिकामा आउने कुराहरू मात्रै, त्यो भएर मैले पत्रिकाहरू पढ्नै छोडिदिएँ। हेर्नुहोस्, खालि चाहिँ नि यो नराम्रो कुराहरू आउने, भएन मात्रै भन्ने, जो पनि विदेशै गएको कुरा त्यो होइन नि। यहाँ कति धेरै सकारात्मक कुराहरू भइरहेछन्। पहिला पहिला हामीले तरकारी खान पाउँथ्यौँ, हामी सानो हुँदाखेरि यतिखेर यो चैत वैशाख भने त अब बल्ल त मुना केही केहीको पलायो भने खाने कुरा हो, नभए त केही नै पाइन्थेन नि त। अहिले हेर्नुहोस् त तरकारी जुनसुकै सिजन जे पनि तपाईँले खाना पाउनु भएको छ यति मजाले चाहिँ होइन, मान्छेहरूसँग केही न केही छ भनेपछि यी त्यही भएर भइरहेका छन्। बरु आफूले सकेको योगदान गरौँ, धेरै चाहिँ हामीले गुनासो गर्नुभन्दा पनि आफ्नो योगदान गरौँ भन्ने नै मलाई लाग्छ। सुधार गर्नुपर्ने पक्षहरूमा आफूलाई पहिला सुधार गरौँ, आफूबाट सुरु गरौँ, म भनौँ, अनि त्यसबाट बल्ल चाहिँ औँलाहरूलाई ठडाउँदा के हुन्छ, मैले यसरी तपाईँलाई ठडाउँदाखेरि तिनवटा औँला त मैतिर आएछ नि त होइन। यो कुराहरू चाहिँ नि पहिला आफूलाई हेरौँ भन्छु मैले। र कृषि मूलश्च जीवनम, अब जाँदा जाँदै चाहिँ नि के हो त, कृषि नै जीवनको मूल आधार हो भन्ने कुरालाई आत्मसात गरौँ र यसलाई अरूलाई पनि बुझाउँ। बुझाउनु पर्ने छ भने नभएदेखि छोड्यो, कोही बुझ्न चाहन्छ भने बुझाउने, नभएदेखि ठिक छ, आफ्नो काम गर्ने, अगाडि बढ्ने। किनभने हाम्रो एउटा कुरो चाहिँ के छ भन्दाखेरि यो कृषि क्षेत्रमा काम गर्ने र यो कृषकसँग काम गर्ने र कृषक भनेको जहिले पनि के छ त, यो जहाँ पनि तपाईँको तल्लो दर्जामा चाहिँ गनिन्छ। हेर्नुहोस् है, यो विभिन्न देशहरूमा गएँ म पनि, चाइनामा पनि गएँ, त्यहाँ कसैलाई पनि कृषक बन्ने मन छैन। त्यस्तो वर्गलाई हामीले काम गर्दैछौँ भने हामीले उहाँहरूलाई हौसला हामीले भए पनि उहाँहरूलाई दिनुपर्छ। र जबसम्म त्यो कृषकलाई माथि चाहिँ ल्याउँदैन, उसलाई सम्मान गर्दैन, त्यो देश पनि तपाईँको कायापलट हुनलाई चाहिँ गाह्रो हुन्छ। त्यही भएर आउँछ, त्यो समय पनि आउँछ जब चाहिँ किसानको चाहिँ एउटा समय आउँछ र त्यतिखेर तपाईँ हामीले राम्रो कन्ट्रिब्युसन गराएर छ भने हामीलाई पनि कसैले चाहिँ सम्झिन्छ, त्यही किसानले हामीलाई भोलि सम्झिन्छ। छैन, हिजो हामीले चाहिँ किसानमा काम गरेको, म सुरुमा गएर काम गरेकोहरू अहिले चाहिँ नगर प्रमुख, तपाईँको चाहिँ नगर उपप्रमुख, यसरी चाहिँ विभिन्न पदहरूमा सांसद, मन्त्री हुनुभएको छ उहाँहरू होइन, प्रदेशको मन्त्री, यसरी चाहिँ उहाँहरू हुनुभएको छ भनेपछि त्यही कुरा हो। र जाँदा जाँदै यो मेरो चाहिँ नि यो भाइ बहिनीहरू, तपाईँहरू जस्तै भाइ बहिनीहरू, उहाँहरू चाहिँ अस्ति बिएससी अहिले एमएससी उहाँहरू गर्दै हुनुहुन्छ यही एएफयुमा। र हामीले चाहिँ एउटा यो प्रथम चितवन महोत्सव भनेर 2081 सौराहामा गरेका थियौँ। त्यही क्रममा म भाइ बहिनीहरूले एकदमै राम्रो सहयोग गर्नुभयो, त्यहाँ भोलिन्टियरिङ गरेर र उहाँहरूको फोटो राख्दै यहाँहरूको समय र धैर्यताका लागि चाहिँ मैले धन्यवाद दिन्छु। केही जिज्ञासाहरू छन् साथीहरूसँग भनेदेखि राख्नुहोला। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद रवि किरण सरलाई, यस्तो राम्रो प्रस्तुति दिनुभयो।
हामी विद्यार्थीहरूले कृषिको क्षेत्रमा के गर्न सक्छौँ, सकारात्मक पक्षहरू के के छन् भनेर पनि दर्शाउनु भयो। एकदमै राम्रो सेसन भयो। र यति भन्दै हामीसँग केही प्रश्नहरू छन् भने चाहिँ अहिले सोध्न सक्नुहुन्छ सरलाई।
सर, मैले एउटा क्वेसन सोध्न चाहेँ होइन। अघि चाहिँ हजुरले चाहिँ अब के अरे विषादीको प्रयोग भइरहेको छ, त्यसले वातावरणहरू प्रदूषित भइरहेको छ भन्नुभएको थियो होइन।
हजुर,
अब त्यसको लागि चाहिँ अब पिएमएमपी जस्तो प्रोजेक्ट खोल्न पर्छ भन्नुभएको थियो। हजुर चाहिँ अब एक्सटेन्सन अफिसर नै हुनुभयो होइन।
हो,
हजुरले चाहिँ अब यो विषादी प्रयोग गर्न हुँदैन, यसको बारेमा नकारात्मक पक्षहरूलाई किसान सामु देखाउँदाखेरिमा तिनीहरूले कतिको रूपमा एडप्ट गरेछन्, कसरी एडप्ट गरेछन् कि नै?
यो अहिले यस्तो छ। अब यसमा चाहिँ तपाईँको के हुँदो रहेछ भने अर्को फ्याक्टरले काम गर्छ। जस्तै हामीले प्रयास त गरिरहेको छौँ बुझाउनलाई, तर एक त के हुन्छ भने उहाँहरू हामीभन्दा पनि तपाईँको धेरै जान्ने दिग्गज हुनुहुन्छ। एक त यहाँ चितवनमा काम गर्ने भनेको उहाँहरू व्यावसायिक, पूर्ण व्यावसायिक किसानहरू हुनुहुन्छ, जसले चाहिँ दसौँ बिघामा खेती गर्नुहुन्छ। उहाँहरूको चाहिँ कम्तीमा पनि 20 बिघा, 25 बिघा, 30 बिघा, 35 बिघा, 40 बिघा यतिमा चाहिँ उहाँहरू खेती गरिरहनु भएको छ। भनेपछि उहाँहरूलाई सबै कुरा थाहा छ, विषादीको प्रयोग गर्नु हुँदैन, यो त्यो सबै थाहा छ। त्यही भएर हामीले भन्नुको त अर्थै छैन। तर मेन कुरो के छ भने तपाईँ हाम्रो इथिक्स भन्ने कुराहरू हुन्छ कि इथिक्स भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इथिक्स एन्ड मोरालिटी भनेर हुन्छ, सदाचार र नैतिकता, सत् आचार र नैतिकता। यो कुरा भनेको अर्कालाई सिकाएर यो सिकिन्न, यो भनेको आफै भित्रबाट आउनुपर्छ। जस्तै अब मैले चाहिँ यो विषादीको प्रयोग गरेँ, अब मैले त्यो वेटिङ पिरियड चाहिँ गर्छु कि चाहिँ हामीले लट्ठी लगाउनु पर्यो। लट्ठी लगाउनलाई पनि अब कसरी सम्भव हुन्छ? तपाईँ एउटा अफिसर जो एउटा एक्सटेन्सन एजेन्ट हुनुहुन्छ, तपाईँ एउटा जिल्लामा बसेर कतिजनाको फार्ममा गएर कसले कहिले चाहिँ विषादी छर्यो, के गर्यो, त्यो कसरी हेर्न सक्नुहुन्छ? त्यसको लागि त कि त्यही खालको मेकानिजम चाहियो, प्रहरी चाहिँ लाग्न पर्यो होइन, अथवा ती भित्रको उनीहरूको इन्टरनल कन्ट्रोल मेकानिजमहरू हुनु पर्यो, केही त बनाउनु पर्ला नि त। त्यो नभइकन चाहिँ हामीले यो गर्न चाहिँ गाह्रो छ, यो सकिँदैन। र यसमा भनेको एउटा जागरण आउनुपर्छ, भित्रैबाट आउनुपर्छ, अथवा नजिकमा रहेको चाहिँ स्थानीय सरकारले बरु यसको मोनिटरिङ गर्न सक्छ कि, अथवा वडाले चाहिँ गर्न सक्छ कि होइन, अथवा चाहिँ तीभित्रको समूह सहकारीले गर्न सक्छ कि। त्यही भएर यसलाई चाहिँ अहिले एकदमै गाह्रो, अहिले हाम्रो पेचिलो विषय पनि यही भइरहेछ। हामीले त्यही भएर अर्को वर्ष चाहिँ केही गर्न सकिन्छ कि भनेर अभियानै चलाउने विषादी सचेतना भनेर केही प्रोग्रामहरू प्रपोज गरेका छौँ। हेरौँ त्यो प्रोग्राम आयो भनेदेखि यस्तै खालको अब कुनै अवेरनेसहरू अनि त्यस पछाडि गएर त्यहाँ चाहिँ त्यसको वैकल्पिक सम्बन्धी हुन त यसमा यस्तो पनि होला, अब हामीले विकल्प दिन नसकेर पनि होला, किनभने विडम्बना के छ भने विषादीको यत्रो इस्यु हुँदा पनि हामीसँग विषादीको यी कुराहरूलाई हेर्ने अथवा विषादीको विकल्प यो हो भनेर भन्ने निकाय हामीसँग छैन नि त। जस्तै तपाईँको सेन्ट्रलमा एउटा विभाग अथवा चाहिँ एउटा मन्त्रालयकै महाशाखा चाहिँ यो तपाईँको चाहिँ यो आइपिएम अथवा प्राङ्गारिक कृषि प्रवर्धन भनेर चाहिँ एउटा केन्द्र भइदिएको भए उसले त्यही खालको मोडालिटीमा कामहरू गर्थ्यो होला, त्यो पनि हामीसँग छैन। अनि हामी एउटा परियोजनामा बसेर यसको त अब्जेक्टिभै अर्कै छ, यसको चाहिँ अब उत्पादन गर्ने, उत्पादकत्व गर्ने अनि आधुनिकीकरण गर्ने भनेपछि त्यो पाटोमा चाहिँ हामीले अहिले चाहिँ काम गर्न सकेका छैनौँ, त्यो हाम्रो म्यान्डेटले पनि दिएको छैन। त्यही भएर अब यसलाई चाहिँ अलिकति तदारुकताका साथ छुट्टै तरिकाले काम भएन भने यो मैले गाह्रो देखाएको छु।
अनि के अरे जलवायु परिवर्तनको बारेमा चाहिँ अब 54% किसानलाई थाहा छ भन्नुभएको थियो होइन। अब जलवायु परिवर्तन अब तिनीहरूले अब के कस्तो कदम चालिराखन् होला, किनभने अब हामी स्टुडेन्ट हामीलाई थाहा छ त्यसको बारेमा, हामीले नै अब त्यसको बारेमा केही गर्नको लागि अब त्यस्तो जाँगर लाउँदैन, मतलब उस हुँदैन होइन। किसानहरूले त्यस्तो केही गरिरहन्।
यो चाहिँ यस्तो छ, अब यो राष्ट्रिय कृषि गणनाले त्यो कुरो बताएको हो र अहिले सबैलाई त्यो थाहा पनि छ किसानहरूलाई। अब अहिले उहाँहरूले के गर्दै हुनुहुन्छ भने त्यसको उहाँहरूले चाहिँ प्रोटेक्टिभ हर्टिकल्चरमा धेरै गइराख्नु भएको छ। त्यही भएर यो बेमौसमी गर्नको लागि संरक्षित संरचना भनेर भनिन्छ जुन यो टनेलको माग चाहिँ बढेर गइरहेछ, किनभने एक्कासी चाहिँ पानी आइदिने यो समस्याहरू, त्यही भएर बर्खामा पानीबाट जोगाउनको लागि, हावा पानीबाट जोगाउनलाई उहाँहरूले अहिले टनेलको माग धेरै बढिरहेछ भने यो सहन सक्ने जातहरू, रोग सहन सक्ने जातहरूको माग बढिरहेछ, उहाँहरू त्यतातिर सिफ्ट भइरहनु भएको छ भने यसरी चाहिँ यो एउटा एडाप्टेसनको काम, एडाप्टेसन एन्ड मिटिगेसन भनेर भनिन्छ। एडाप्टेसनमा चाहिँ यसरी किसानहरू धेरै गइरहनु भएको छ भने बाली पनि स्विच गरिरहनु भएको छ। यो बाली त हुन छोड्यो भनेर चाहिँ अर्को बाली अथवा यो बाली चाहिँ पहिला यहाँ हुन्थेन अहिले हुन थाल्यो भनेर चाहिँ अर्को अर्को बालीमा उहाँहरू जाने, यसरी चाहिँ अहिले गरिरहनु भएको छ भने वाटर कन्जर्भेसन टेक्नोलोजीमा पनि कामहरू भइरहेछन्, जस्तै प्लास्टिक पोखरी बनाउने, सिमेन्टेड पोखरी बनाउने, इरिगेसन चाहिँ फेसिलिटी बढाउने, त्यसले गर्दाखेरि त्यो एउटा एडाप्टेसन गर्ने, क्लाइमेट चेन्जको बढी हिट स्ट्रेसहरूलाई चाहिँ टोलरेट गर्ने खालका चाहिँ भेराइटीहरू लगाउने र चाहिँ यो इरिगेसनमा जाने, पोन्डहरू चाहिँ बनाउने, यी कुराहरूमा अहिले गइरहनु भएको छ। ड्रिप इरिगेसन जाने, पानी कम्ती भएको ठाउँमा चाहिँ ड्रिप एकदमै थोपा सिँचाइको एकदम पुरा विस्तार चाहिँ भइरहेछ, स्प्रिङ्कलर इरिगेसनहरूमा गइरहनु भएको छ। यी कुराहरू भएछ भने अब मिटिगेसनको काम चाहिँ त्यसमा पनि अब केही कामहरू भइरहेछ। जस्तै अब अहिले इलेक्ट्रिक भेहिकलहरू चाहिँ नेपालमा अहिले आइरहेछ, तपाईँको बिस्तारै हाइड्रोजनमा जाने भन्ने कुराहरू पनि अब आइरहेको छ होइन, एफोरेस्टेसनको चाहिँ कामहरू भइरहेछ, यस्तै यस्तै कामहरू भइरहेछ।
हस् सर।
सर, अर्को एउटा प्रश्न पनि चाहियो गरेँ, जहाँ कि चितवनमा विषादीको अत्यधिक प्रयोग हुन्छ जसलाई रोक्न अलिकति गाह्रो छ सरले भनिरहँदा होइन, हाम्रो प्रसार रणनीतिमा चाहिँ आइपिएम पद्धति पनि एउटा हो भन्नुभएको छ। के चितवनमा आइपिएम पद्धति पनि लागू भइरहेको छ भन्ने मैले सुनेको छु। यो के गलत प्रक्रियामा हामीले प्रसार पद्धति अपनाएका हौँ त, के हो?
अब यसमा यो त मेरो आफ्नो धारणा भयो होइन। अब यो चाहिँ के हुन्छ भने तपाईँ हामी सर नै हुनुहुन्छ के अरे होइन, यो हाम्रो सरकारी निकायमा यो तपाईँ हाम्रो चाहिँ एउटा के हुँदो रहेछ भने हाम्रो आफ्नो एउटा धर्म पनि छ है। सरकारी कर्मचारी भइसके पछाडि हामीलाई जुन एउटा चाहिँ म्यान्डेट अथवा कार्यक्रम दिएर त्यसको चाहिँ जिम्मेवार शाखा चाहिँ त्यसका कार्यक्रमहरू अगाडि बढाउनलाई भनिन्छ, हामीले त्यसैलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यही भएर अहिले हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा दिएका कार्यक्रम म्यान्डेटहरू हामी गरिरहेछौँ। तर यदि अहिले हामी दिगो आइपिएम कार्यक्रम अथवा चाहिँ अब प्राङ्गारिक मिसन कार्यक्रम यस्ता खालका कार्यक्रममा हामी हुन्थ्यौँ भने हामी नै फेरि के त फरक काममा चाहिँ हामी गरिरहेको हुन्थ्यौँ र त्यतिखेरको हाम्रो मुख्य काम चाहिँ यो विषादीलाई कम गर्ने, न्यूनीकरण गर्ने, त्यो चाहिँ हाम्रो काम हुन्थ्यो। र अहिले आइपिएम चितवनमा छ, अब यो प्रदेश अन्तर्गत र चाहिँ कुनै कुनै पालिकाहरूले उहाँहरूले दुई चार ठाउँमा गर्नुभएको छ, तर यति मुभमेन्टले पुग्ला त? हामी चितवनमा हामी अहिले हजारौँ हेक्टरमा चाहिँ खेती गरिरहेको ठाउँमा यिनीहरूको कभरेज कति होला? 1 हेक्टर 2 हेक्टरमा होला। त्यतिले चाहिँ अब त्यति पनि छैन होइन, र मानौँ रहेछ भने पनि त्यतिले त एउटा पर्सेन्टेजको हिसाबले पनि 0 पोइन्ट समथिङ पर्सेन्टेज मात्रै कभर गर्यो, त्यसले त कुनै उल्लेखनीय उपलब्धि त गर्दैन। त्यही भएर हामीले यसलाई मास अभियानको रूपमा जसरी हाम्रा चाहिँ तपाईँको चाहिँ यो पञ्चवर्षीय योजनाहरू, हाम्रो चाहिँ वार्षिक नीति तथा कार्यक्रमहरू यस्तो मार्फत चाहिँ जस्तै 27 अर्ब हामीले रासायनिक मलमा छुट्याउँदै गर्दा 1 अर्ब चाहिँ हामीले प्राङ्गारिक मलमा छुट्याएको खै त होइन। त्यस्तै गरी हामी विषादी 1 अर्बभन्दा माथिको चाहिँ हामी आयात गर्दै गर्दा यता हाम्रो घरेलु विषादीलाई चाहिँ प्रवर्धन गर्नको लागि त्यस्ता खालका रिसर्चहरू नागरिकले गरेको खोइ, त्यो खालको म्यान्डेट हाम्रो चाहिँ गभर्मेन्टले उसलाई चाहिँ नागरिकलाई ल तिमीले वैकल्पिक पत्ता लगाऊ, यो केमिकल धेरै भयो भनेको खै होइन, त्यो छैन नि त, किनभने उहाँहरूलाई जानकार छैन। यसमा धेरै समस्याहरू छ। यसलाई अहिले तपाईँ हामीले यहाँ 1 मिनट 2 मिनटमा यो कुराहरू गरेर साध्य पनि हुँदैन र हामी सबैलाई थाहा पनि छ। यसको लागि मन्त्रालयले नै जिम्मेवार ढङ्गले उहाँहरूले चाहिँ हप्तौँसम्म बसेर आन्तरिक हिसाबले प्रोजेक्ट डिजाइन गरेर जसरी आइपिएम भनेर चाहिँ पहिला राष्ट्रव्यापी रूपमा चाहिँ हुँदाखेरि त्यसको एउटा केही न केही इफेक्ट देखिएको थियो, मास इफेक्ट, त्यसरी नै अगाडि बढ्नुपर्छ जस्तो मेरो चाहिँ आफ्नो धारणा हो।
अनि अघि सरले भनिरहँदाखेरि किसानलाई मुख्य स्थानमा राखेर काम गर्नुपर्छ भनेर प्रसार प्रविधिमा कुरा भइरहँदा के यो प्रसार प्रविधि भइरहन्छ भगवान भरोसा भनेर हामीले पनि यही बुझ्नुपर्ने जरुरी हो र सर?
होइन होइन, पक्कै पनि मेरो भनाइको तात्पर्य त्यो होइन पनि, र त्यसरी नबुझ्न पनि यहाँहरूलाई म आग्रह गर्छु। यो चाहिँ के हो भन्दाखेरि किसानलाई सेन्टरमा राख्ने मतलब अब उहाँहरूले जान खोजेको एउटा प्रविधि उहाँहरूले अपनाउन खोजेको हो, त्यसलाई हामीले साथ दिने त हो, तर त्यहाँनिर देखिएका विविध त्यसका चाहिँ यो जुन साइड इफेक्ट्सहरू, नराम्रा पक्षहरू, त्यसलाई त फेरि तपाईँ हामी प्राविधिक भएको हिसाबले अथवा चाहिँ सरकारी अङ्ग अथवा अरू सेक्टरहरूबाट पनि हाम्रो दायित्व हो नि त। जस्तै हिजोको दिनमा पनि लिभरले चाहिँ धेरै कामहरू गरेको थियो है। तपाईँको चाहिँ अब सिप्रेटबाट धेरै कामहरू भएको थियो, अरू धेरै संस्थाहरूबाट चाहिँ कामहरू भएको छ भने हाम्रै चाहिँ यो प्लान्ट प्रोटेक्सन यो डाइरेक्टोरेट भन्ने अर्को संस्थाले पनि यसमा चाहिँ काम गरेको थियो। भनेपछि यसरी नै हामीले चाहिँ एउटा किसानलाई बिचमा राखेर काम गर्ने, तर हाम्रो दायित्व के पनि हो भने उहाँहरूलाई चाहिने कुराहरू जुन अलिकति डिरेल भइरहेको छ अथवा उहाँहरूलाई अझ राम्रो हुन्छ भने त्यसलाई सिकाउँदै अगाडि बढ्नुपर्ने पनि हाम्रो दायित्व हो जस्तो मलाई चाहिँ लाग्छ।
हस्, धन्यवाद सर। सिक्ने सिकाउने क्रममा केही नराम्रो सोधेँ होला, यसको लागि माफी चाहन्छु। हस्, धन्यवाद।
होइन, पक्कै पनि यसलाई हामीले त्यसरी लिन पनि हुन्न, म त्यसरी लिँदिनँ पनि। हामी एकदमै ओपन छौँ होइन, र यसरी नै छलफल भएको वास्तव मलाई राम्रो पनि लाग्छ। सबै यहाँ अब हामी को जान्ने छौँ र सबैले आफ्नो ठाउँमा हाम्रो आफ्नो चाहिँ आफ्नो लेभलको अन्डरस्ट्यान्डिङहरू छ, यही सेयरिङ त हो नि होइन। एकदमै चाहिँ राम्रो छलफल भयो जस्तो मलाई लाग्छ होइन किरण सर?
हो, thank you for your time चाहिँ। आज हामी चाहिँ निर्धारित समयभन्दा लगभग आधा घन्टा बढी पनि भइसकेछ। हामी अब केही प्रश्नहरू छ भने हाम्रो ग्रुप पनि छ, हामी एकचोटि रवि दाइसँग पनि कम्युनिकेट गर्नेछौँ। तपाईँहरू केही प्रश्न छ भने। मन्जुजीले अब चाहिँ हामी क्लोजिङतिर लाग्ने।
हुन्छ, धेरै धेरै धन्यवाद सबैजना पार्टिसिपेन्ट्सहरूको लागि र धेरै धन्यवाद सरलाई पनि। उहाँको समयको लागि र प्रस्तुतिको लागि चाहिँ हामीले चाहिँ एउटा डिजिटल टोकन अफ लभ तयार पारेको छौँ सरको लागि। त्यो चाहिँ म प्रेजेन्ट गर्न चाहेँ अहिले।
वा ल, thank you.
Thank you sir for your time.
Thank you so much है, घाम पावरले मलाई अहिले यो जुन अवसर दिनुभयो, फेरि पनि धन्यवाद।
Thank you sir.
हुन्छ, अनि अर्को हामीले अलिकति ब्रिफ गरिदिनुपर्छ होला है मन्जु, हाम्रो यो पार्टिसिपेन्टहरूलाई चाहिँ अब हाम्रो शुक्रबार चाहिँ सायद हामी सबैको एसाइनमेन्ट बुझाएर अनि प्रेजेन्टेसन पनि गर्न लगाउँछौँ होला, जो जसलाई प्रेजेन्टेसन गर्न इच्छुक हुनुहुन्छ। अनि उहाँहरूले सायद हामीलाई स्लट पनि बुक गर्नुपर्ने होला, म प्रेजेन्टेसन गर्छु मेरो कामको भनेर।
ए हाम्रो यहाँ ऊ प्रवीण भाइ पनि हुनुहुँदो रहेछ त। प्रवीण भाइ हाम्रो यहीँ इन्टर्न गर्नुभएको भाइ। हेलो प्रवीण,
हजुर सर, नमस्कार हजुर सर।
नमस्कार नमस्कार। ल
हजुर, कार्यक्रम मैले सुन्दै थिएँ सर, एकदम इफेक्टिभ भयो।
ल खुसी लाग्यो यार, प्रवीण पनि यहीँनिर रहेछ। ल thank you.
हजुर सर।
के छ, म लिभ हौँ त अब?
हुन्छ,
हजुर हुन्छ sir.
thank you for your time.
ल ओके, ल thank you so much.
So पार्टिसिपेन्ट्सहरूको लागि चाहिँ म के भन्न चाहेँ भने हामीले चाहिँ हजुरहरूलाई एसाइनमेन्ट चाहिँ मेलबाट पठाइदिइसकेको छौँ। कसैले पाउनु भएको छैन भने चाहिँ वाट्सएपमा मलाई मेसेज गर्न पनि सक्नुहुन्छ अथवा ग्रुपमा मेसेज नै राख्न सक्नुहुन्छ। जो जसले फिडब्याक फर्म भर्नुभएको थियो उहाँहरूलाई चाहिँ हामीले एसाइनमेन्ट पठाइसकेको छौँ र हजुरहरूको एसाइनमेन्ट बुझाउने डेडलाइन चाहिँ यो अप्रिलको 25 भनेको चाहिँ नेक्स्ट फ्राइडे रहेको छ र एसाइनमेन्ट बुझाउने डेडलाइनको दिनै हुन्छ कि त्यही लगत्तै चाहिँ हामी एउटा चाहिँ प्रेजेन्टेसन सेसन गर्नेछौँ एसाइनमेन्टको। हजुरहरूले के के रिसर्चहरू गर्नुभयो, के के पत्ता लगाउनु भयो त्यो चाहिँ हजुरहरूले प्रेजेन्ट गर्नुपर्ने हुन्छ र त्यस सम्बन्धी चाहिँ हामी फर्दर डिस्कस पनि गर्नेछौँ र सो त्यसको पनि तयारी गर्दै गर्नुहोला भन्न चाहेँ म चाहिँ यहाँ। अनि हामी चाहिँ यसको फर्दर नोटिस चाहिँ पछि ग्रुपमा नै राख्नेछौँ। कसैलाई एसाइनमेन्ट सम्बन्धी केही प्रश्नहरू छ भने चाहिँ ग्रुपमा पनि राख्न सक्नुहुन्छ अथवा मलाई पर्सनली म्यासेज गर्दा अथवा मेल गर्दा पनि हुन्छ प्रश्नहरू छ भने।
एउटा सोधिहालेँ म्याम।
हजुर हजुर सुन्नु न।
के हो भने जस्तो एसाइनमेन्ट त म मेलमा चेक गरेर भरौँला, त्यो आपत्ति भएन। जस्तो प्रेजेन्टेसन भन्नुभयो, प्रेजेन्टेसनमा मैले के भन्छ भने एन्टोनोमी सम्बन्धी भने भरेको छु भने एन्टोनोमी सम्बन्धी नै गर्नुपर्ने हो।
हजुर हजुर, मैले चाहिँ हजुरहरूको इन्ट्रेस्ट अनुसारको नै एसाइनमेन्ट पठाएको छु। एकचोटि मेल चेक गर्नुभयो भने हजुरलाई त्यो चाहिँ क्लियर हुन्छ।
हजुर
अनि हजुरलाई एसाइनमेन्टमा जुन टपिक परेको छ त्यस सम्बन्धी हजुरले के के रिसर्चहरू गर्नुहुन्छ, के के पत्ता लगाउनुहुन्छ त्यो कुरा चाहिँ प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
हजुर, ओके, हस्, धन्यवाद।
हस्, सबैजनाले आफ्नो एसाइनमेन्ट हेर्नु होला है, अनि टाइममा चाहिँ कम्प्लिट गरेर अनि त्यसपछि चाहिँ हामी प्रेजेन्टेसन गर्नेछौँ। र यति भन्दै चाहिँ अब धेरै टाइम नलिगाउँ र मैले भर्खरै चाहिँ फिडब्याक फर्म पठाएको छु यहाँ भर्खर म्यासेजमा, त्यो फिडब्याक फर्म चाहिँ भरिदिनु होला।
रिक्वेस्ट डिनाइड भने।
ए हुन्छ, त्यसो भए म त्यो हेरेर फेरि पठाउँला है हजुरलाई। म ग्रुपमा राखिदिन्छु नि फिडब्याक फर्म।
हजुर, हुन्छ, हस्।
हस्, हुन्छ, हामी छुट्टीमै, म ग्रुपमा चाहिँ म्यासेज राखिदिन्छु फिडब्याक फर्मको चाहिँ।
हुन्छ ल, thank you.